जीवनमा यति कुरा भगवानसँग माग्नु कि आमा बिनाको घर नहोस् र कुनै आमा बेगरको घर नहोस्। जस्तो आमा त्यो नाम हो जुन भगवानले बच्चाको हृदय र ओठद्वारा बोल्ने गर्नुहुन्छ। मैले देखेको सबै थोकहरूमध्ये सबैभन्दा सुन्दर मेरी आमा हुनुहुन्छ। म जति सबैको निम्ति जति मानिसहरूसँग भक्तजनसँग रहन्छु, तर मेरो आमाको प्रति म त्यति नै ऋणी बन्दछु। त्यसले गर्दाखेरि मैले जीवनमा जति पनि सफलता हासिल गरेँ सबैको कारणले भन्दा नि आमाले दिनुभएको नैतिक, वैदिक र शारीरिक शिक्षादेखि लिएर सम्पूर्ण संस्कारको कारणले गर्दा म यो ठाउँमा छु। आमा भन्ने शब्द कति प्यारो छ होइन भक्तजन, हजुरहरू हेर्दै हुनुहुन्छ होला। आमा बिनाको घर पनि घर जस्तै लाग्दैन। कुनै दिन आमा कतै जानुभयो भने पनि घर सुनसान लाग्ने गर्छ। हेर्नुहोस् न, आमा हुँदा घरमा झलमल्ल हुन्छ, बत्ती बाल्नुहुन्छ आमाले, खाना दिनुहुन्छ आमाले, आमाले दिएको खानाले मन शान्त हुन्छ होइन त कि कसो? धेरैजनालाई मनमा पक्कै पनि आनन्द भएको होला आफ्नो आमा घरमा हुनुहुन्छ भने आमा भएकोहरूले। र आमा घरमा हुँदा झिलमिली बत्ती, मनमा पनि झिलमिली बत्ती बले झैँ हुन्छ। जस्तो आमालाई हाम्रा धेरै पीडाहरू हुन्छन्, कैयौँ पीडाहरू हुन्छन्, ती पीडा सुनाउन सक्ने एउटा माध्यम भनेको, दर्बिलो माध्यम भनेको आमा नै हो। आमालाई रुँदै भए पनि काखमा बसेर हामी सुनाउने गर्दछौँ अनि आमा भन्छौँ, सबै कुरा सुनाउँछौँ। जब दुःख पर्छ, लौ न आमा मरेँ यसो उसो, अनि गाह्रो पर्छ नि, म पनि मम्मी हेर्नुहोस् न, आउनुहोस् न, पानी ल्याइदिनुहोस् न म भन्छु। सुरुमा बहिनी भनिँदैन रहेछ, बहिनीसँग बस्छु म, बहिनीहरू छन् होइन, भाइहरू छन्, पहिला मम्मी भन्ने गरिन्छ के। किनभने आमालाई आफ्नो मनमा राख्नुहोला र आमाको काखमा निदाउँदा स्वर्गीय आनन्द अर्कै हुन्छ, कोही चाहिँदैन। म हरेक पटक विदेश जाँदा प्लेनमा चढ्थेँ अनि मेरी आमालाई सम्झिन्थेँ। प्लेन जब माथि माथि जान्थ्यो नि, अब म लौ न के हुन्छ होला, मेरो हात आफै हेर्ने गर्थेँ मैले। फेरि सम्झिन्थेँ, लौ न मेरो मम्मीलाई के भयो होला, कसो भयो होला, कतिखेर त्यो ठाउँमा पुग्ने होला, अनि कन्ट्याक्ट गर्ने होला, फोन गर्ने होला, त्यस्ता खालका कुरा मनमा एकदमै आउँथे, ढुकढुकी चल्थ्यो। ला मरिहाल्यो भने अर्काको देशमा मेरो आमाले भेट्नु पाउनुहुन्न होला, बुवा सम्झिँदैन रहेछ, दिदीबहिनी सम्झिँदै सम्झिँदैन रहेछ, किनकि त्यो त पछिल्लो क्रममा रहेछ। सुरुमै आमा सम्झिने गरिन्छ। आमाले जहिले पनि मर्नको लागि आमा ज्यान दिन तयारी हुने भनेको आमा हो। हजुरहरूको पनि आमा, मेरो पनि आमा होइन। जीवनमा यति कुरा भगवान्सँग माग्नु कि आमा बिनाको घर चाहिँ नमाग्नु है। मेरो भक्तजन, मेरो दिदीबहिनी, मेरो आफन्तजनलाई मैले यसरी भन्दैछु। र आमाको काखमा नि हजुर जुन आनन्द हुन्छ नि, त्यो हाँसोमा जुन खुसी झल्किन्छ नि, त्यसको अगाडि हामी स्वर्ग पनि फिक्का पर्दछ कि। त्यस कारणले गर्दा जतिसुकै सबिता माता भन्नु, अर्को माता भन्नु, तर आफ्नी आमा, जन्म दिने आमालाई कहिल्यै नबिर्सिनु। नहुनेहरूले दुःख मान्नु भएको छ, धेरैले मलाई म आमा बनाउँछु है भन्नुभएको छ, हजारौँ म्यासेज आएका छन्। सम्पूर्णलाई मलाई आमा भनिदिनु भएकोमा बहुत धन्यवाद छ, मलाई खुसी लागेको छ। मैले कसै संस्कार शिक्षा दिँदैछु हजुरलाई, जन्माएको त होइन, जन्म दिने मात्रै आमा हुँदैनन् रे भनिन्छ नि, कर्म दिने पनि आमा हुन्छन्। हजुरको सासु आमालाई पनि स्मरण गर्नुहोस् न है, कर्म दिने आमा सासु आमा हो होइन त। त्यसले गर्दाखेरि आफ्नी आमा सुरुमै आमा, सासूलाई त जे होस् जोस्, आफ्नी लौ न आमालाई के भयो होला, यस्ता खालका कुरा सम्झिएर हजुरहरू रुनुहुन्छ। तपाईँहरूलाई थाहा छ नि होइन, प्रेम जहिले पनि अन्धो हुन्छ। किन प्रेम अन्धो हुन्छ थाहा छ? कसैको मायामा पर्नुभयो भने ऊ बिना मरिहाल्छु, अँ लौ न तिमी मसँग किन फोनमा रिसाएको, म पनि मेरो साथीहरूलाई भन्ने गर्छु, तिमीले मलाई बिर्स्यौ नि, किन बिर्सिएको, मैले केही मन दुखाएँ कि, मेरो मनबाट तिमी टाढा भयौ नि, किन त्यस्तो भयो, हेर साथी, हेर फलानु, मलाई स्मरण गर न भन्नु। तर त्यो सबै कुरा बिर्सिएर फेरि सुरुमा आमा नै हो, पहिलो प्रेम भनेको त आमालाई नै हो के गर्ने। त्यसैले मैले यति भनेको छु, हजारौँ हाम्रो जीवनमा चाहिँ तपाईँहरूले चोट पाउनुहुन्छ, हजारौँ पीडा पाउनुहुन्छ, तर पोख्ने त आमालाई नै हो नि त। त्यसैले आमालाई टाइम दिन सक्नुहुन्न? प्लिज आजबाट टाइम दिनुहुन्न भने प्लिज टाइम दिनुहोला है, आमालाई टाइम दिनुहोला, अलिकति भए नि आमासँग खुसी लिनुहोला, फोटो खिच्नुहोला, आनन्दित हुनुहोला। आमा चाहे पढेको हुनुहोस्, चाहे तपाईँको आमा अनपढ हुनुहोस्, संसारको सबैभन्दा बहुमूल्य चिज भनेको आमा नै हो क्या। आमाबाट जस्तो पनि ज्ञान लिनुहुन्छ। तपाईँकी आमा काली हुनुहोस्, गोरी हुनुहोस्, नराम्री हुनुहोस्, पढ्दै नपढेकी हुनुहोस्, तपाईँको आमालाई स्मरण गर्नुहोस् त दिदीहरू, दाईहरू, अङ्कलहरू, हजुरबाहरू, मेरो भाइ बहिनीहरू सम्झिनुहोस् त, आमालाई स्मरण गर्नुहोस् त, कम्ती गाह्रो छ र भन्या। त्यसले गर्दाखेरि जति सक्नुहुन्छ नि आजबाट हजुरहरूले अहिले नैबाट सुरु गर्नुहोला ल आफ्नी आमालाई धेरै समय दिनलाई। किनकि दुनियाँमा यस्ता मान्छेहरू पनि छन् नि, तपाईँको आमासँग समय छैन, अरूसँग तपाईँको समय छ। वाउ, तिमीले मलाई बिर्सेको, कस्तो यार, तिमीले मलाई नबिर्स न, आऊ है मलाई फोन गर, भरे म्यासेन्जरमा आऊ है, कुरा गर्नुपर्छ, एक घन्टा त बोल्नुपर्छ है भन्नेहरू हुनुहुन्छ। त्यो कुरा आमालाई दिनुहोस् न ल। किनभने म यति तनावमा हुन्छु, समस्या हुन्छ, मम्मीलाई फोन गर्छु, शान्त मिल्छ। म राति निन्द्रा लाग्दैन, मम्मीसँगै गएर सुत्छु, मेरो बानी त्यस्तो छ है, कुरो बुझ्नुभयो? अनि मम्मीसँग गफ गर्दा गर्दै 3-4 त बजिहाल्छ, अनि के सुत्ने, मम्मीको निन्द्रा नि बिग्रिन्छ बिचरा। अनि मम्मी दिउँसो सुत्नुहुन्छ, म एकछिन सुते झैँ गर्छु, तर के सुत्ने हो र। त्यसले गर्दाखेरि त्यो अन्धो प्रेम छ नि, अरूलाई होइन है, त्यो अन्धो प्रेम आफ्नी आमालाई गर्नुहोस् है प्लिज। मेरा दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टीहरू, हजुरआमाहरूलाई मेरो फेसबुकमा स्वागत गर्न चाहन्छु। यो फेसबुक अडियो लाइभमा मेरो नमस्कार गरेको फोटो छ, यो फोटो हेर्नु भएको छ, मान्छे बोली सुन्नु भएको छ नि। जस्तो आज मातातृर्थ औँसीको बारेमा होइन, विशेष गरेर आमाको विशेष सम्झना हुन्छ होइन, सम्झना देख्नु भएको छ। तपाईँले जहिले पनि आफूभन्दा बाहिरका मान्छेलाई बनावटी सम्बन्ध राख्नु भएको छ, म तिमी बिना मरिहाल्छु, त्यो बनावटी हो। तपाईँको प्रेममा धोका खानुभयो अरे, त्यो बनावटी हो, त्यो केही पनि होइन, त्यो त स्वार्थको लभ हो, त्यो शारीरिक लभ गर्छन् अहिलेका मानिसहरू, मानवहरू। त्यस कारणले गर्दा आफ्नो प्रेम साँच्चै गर्ने हो भने नि तपाईँले चाहिँ स्वार्थ, रिस, राग यी सारा कुरा बिर्सिएर आफ्नी आमालाई माया गर्नुहोस् न। ती बनावटी न तपाईँकी आमाबाट पाउनुहुन्छ न कुनै पीडाबाट तपाईँले पाउनुहुन्छ। तर साथीबाट त तैँले मलाई धोका दिस्, तेरो फोन धेरै बिजी छ, अब तँलाई त मैले छोडेर गएँ, मेरो अर्कै बोयफ्रेन्ड हुन्छ, मेरो आफ्नै अर्कै गर्लफ्रेन्ड बनाउँछु, हो यस्ता खालका कुराले हामीहरू पागल नबनौँ है त। र जति पनि नि हजारौँ दियो चाहिन्छ नि, तर एउटा आरती सजाउनको लागि हजारौँ खरबौँ हजारौँ हुन्छ नि तपाईँको थोपा चाहिन्छ एउटा समुद्र बन्नको लागि त, तर एउटी आमा मात्रै काफी छिन् के। त्यसले गर्दा हाम्रो जीवनमा माया भर्नको लागि भनेको महत्त्वपूर्ण चिज के हो रे हजुर दिदीबहिनीहरू? आमा हो। अनि अहिले भविष्यवाणी हेराउन खुब चिन्ता लागेको छ, आमा आमा भन्नुहोस् न हौ, आज त आमालाई सम्झिने कुरो हो। जति पनि बनावटी सम्बन्ध छन् यी सारा कुरा त तपाईँले यति त्यो म तिम्रो लागि ज्यान दिन्छु, म तिम्रो दुनियाँमा तिमीभन्दा मेरो अरू केही पनि छैन भन्नुहुन्छ नि, तर आमाभन्दा अरू केही पनि छैन। कुरो बुझ्नुभयो नि? र यसरी बुझ्नुहोला, आमाले सबै ठाउँ लिन सक्छिन्, तर एउटी आमाको ठाउँ कसैले पनि लिन सक्नेवाला छैन। कुरो बुझ्नुभयो? सकारात्मक सोचले हामीहरू परिवर्तन हुन सक्छौँ। त्यसैले ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। आमालाई सृष्टि पनि भन्ने गरिन्छ। सृष्टि हामी उत्पत्ति भएका छौँ, जसले गर्भमा राखेर सन्तानको सुरक्षा गर्दै आफैलाई पीडा हुँदै पनि पोखरीमा राखेर धरतीमा ल्याउने भनेको आमा हो हजुर, आमा हो। हेर्नुहोस्, पेट बोक्दा कम्ती गाह्रो हुन्छ, वाकवाकी लाग्छ सुरुमा भन्नुभएको छ, कति पीडा हुन्छ। गाउँको बुहारीलाई त झन् घाँस काट्न जानुपर्छ, झन् गाईबस्तु हेर्नुपर्छ, कति पीडा छ। बिचरा श्रीमानहरू त्यस्तै टर्चर दिने, दुःख दिनेहरू पनि त छन्, भारी बोक्नुपर्छ, कति गरिबी छ। त्यस्तो हालतमा अनि तपाईँको आमा मेरी आमा भन्नुहुन्छ, अनि जब बुढो हुनुहुन्छ अनि आमालाई पाल्नुहुन्न, अनि विदेश भन्नुहुन्छ, अमेरिका, लन्डन, क्यानाडा, अस्ट्रेलिया, अनि किन आमा बुवाको, अनि जब छोरो भन्नुहुन्छ, छोरो जन्मिन भनेर ज्योतिष माताकोमा धाउनुहुन्छ, छोरो हुर्किएर 15-16 वर्ष लागेपछि लभ गर्छन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्छन्, अनि बिहा गर्छन्, आमा बाउलाई वास्तै गर्दैनन्। हेर्नु त, त्यसले गर्दाखेरि यसरी बुझ्नु होला तपाईँले। हेर्नुहोस्, आमालाई चाहिँ नि सराप लाग्छ, ठुलो पाप लाग्छ। बाबुआमालाई प्रेम गर्नुहोला, दुनियाँमा यस्तो चिज पाइँदैन। आमा कहिल्यै पनि न त बाँचुन्जेल हामी सँगै मरेर जान्छौँ, कोही कोही त सँगै मरेका होलान्, कोही कोही कतै सुनिन्छ, तर हेर्नुहोस् यो कुरालाई स्मरण गर्नुहोला ल। त्यसले गर्दाखेरि हामी सन्तानहरूको लागि आमाभन्दा ठुलो पनि केही हुँदैन। आफ्ना जीवनमा कैयौँ चाहिँ रहरहरू हुन्छन्, कैयौँ आवश्यकताहरू हुन्छन्, कैयौँ कैयौँ तपाईँको उद्देश्यहरू हुन्छन्। ती सारा कुरालाई बिर्सिएर आफ्नी आमाले ती बच्चालाई खुसी दिनुहुन्छ, मुस्कान दिनुहुन्छ। आमाले विभिन्न तपाईँको तनावहरू, पीडाहरू भोग्दै भोग्दै गरिकन आमाले यति पीडा त्यो भोगेर पनि हामीहरूलाई खुसी दिनुहुन्छ, एकैछिन हाँस्नुहुन्छ। हामीले किन गीत गाएर मनोरञ्जन गर्न पर्यो र? आमासँग खुसी भयौँ भने त्यही खुसी हो। मैले भनेको कुरा पनि मनन गरिदिनु होला।
र आमा जहिले पनि भगवानको स्वरूप हो। तपाईँको आमालाई चित्त दुखाउनु भयो भने केही पनि लाभ पाउनुहुन्न है तपाईँहरूले। दर्शकबिन, भक्तजन, श्रोताजन, मेरा दिदीबहिनी, आन्टीहरू, यसरी बुझ्नुहोला, तपाईँले आफ्नी आमालाई पूजा गर्नुहोला। हामीहरू रुन्छौँ नि, हो कि होइन? हो भनिदिनुहोस् न। हो, रुने ठाउँ बाहिर कुवाको होइन, सडकमा आफ्नी आमाको अङ्गालोमा भएर रुँदाखेरि अर्कै हुन्छ। आमाले रोएको पीडा देख्नुहुन्छ, तर अर्काले देख्दैन। वा वा भन्छ, भिडियो खिचेर फेसबुकमा हालिदिन्छ, लाइभ खिच्छ फलानु रुँदै थियो भनेर। तपाईँलाई के थाहा छ र यो सारा पीडाहरू? त्यसले गर्दा प्लिज यो सेयर गरिदिनु होला है, प्लिज सेयर गर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यो आमा रुनको लागि हामीहरूको लागि सुरक्षित स्थान भनेको आमा नै हुन्छ, बुझ्नुभयो? आमा नभएका दिदीहरूलाई दुःख नमान्नुहोला। हजुर पनि छोराछोरीको आमा हुनुहुन्छ। कतिजना त अनम्यारिड दिदीबहिनीहरू पनि आउनुहुन्छ, बिचरा मेरो आमा हुनुहुन्न माताजी, म के गरौँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि दुःख लाग्छ, धेरै चिन्ता लाग्छ। र तपाईँले आमालाई तपाईँको अब कतिपय त आमा शिक्षिका पनि हो नि होइन, तपाईँको आमा कहिल्यै केही पढ्नु नै भएको छैन, तर तपाईँको आमा शिक्षिका हो। कसरी भन्नु होला? आमा त बच्चाको पहिलो शिक्षिका हो नि, बुझ्नुभयो? राम्रो पढ बाबु नानी, यसो गर्नु हुँदैन त आइहाल्छ नि उहाँलाई। तपाईँहरू पिएचडी पढ्नु भएको छ, बाबुआमाको मतलब गर्नुहुन्न, के पढेको भन्ने तपाईँहरूलाई मैले सडेको भन्ने गरेको छु कतिजनालाई। पढे जति सबै अलमल्ल छन् अहिले, विदेशमा भाँडा माझ्न व्यस्त छन्, झाडु लगाउन व्यस्त छन्, त्यही होइन काम। अनि यहाँका आमाहरू रुँदैछन्, बाबु कहिले आउँछ छोरा छोरी भन्दा समेत आउँछु आमा, मेरो पिआर त हुन दिनुहोस्, सिटिजन त हुन दिनुहोस्, यी यस्ता कुरा छन्। पिआर र सिटिजनले केही दिनेवाला छैन। तर आमा सकिएपछि आमा त बित्नुभयो अरे, कामको लागि आएको थिएँ माताजी, अथवा आउनेवाला छु, यस्तो भन्नेहरू धेरै भेटेको छु। त्यसले गर्दा हजुरहरूले बुझिदिनु होला ल। दुःख पनि लाग्यो होला कति आमाहरू नहुनेलाई। र हजुरहरूले आमासँगै सबै आशीर्वाद माग्नु होला क्या, अरू केही माग्न पर्दैन, आमासँग माग्नु होला। कहिल्यै पनि त्यो माया अन्त्यसम्मै त्यो माया डुप्लिकेट हुँदैन, बुझ्नुभयो? आमाको माया अन्त्यसम्म परमात्मासम्मै यो पश्चिम यो भन्ने हो भने यो उत्तर पूर्व पश्चिम दक्षिण जहाँसुकै जहाँ हुनुहुन्छ आफ्नी आमालाई स्मरण गर्नुहोला। मेरा भक्तजन दिदीबहिनी दाजुभाइहरूलाई मैले त्यो भने है त। र जति सक्नुहुन्छ टाइम पनि दिनुहोला आमालाई। तपाईँले यसरी सोच्ने गर्नुहोस्, आमा भनेर स्मरण गर्नुहोस्। आमा चाहिँ वास्तविक भन्ने हो भने हाम्रो मित्र साथी हो, अघि नै मैले सुरुमै कुरा गरिसकेँ। त्यसैले गर्दाखेरि जुनसुकै आमा जस्तो सुकै आमाले अनुहार बिग्रिएकी होस्, अपाङ्ग होस्, नराम्री होस्, कुरूपै आमा होस्, तर चाहिँ आमाहरूको प्रेम त्यो भन्न र बुझाउन पनि नसकिनेछ। जति भगवान्ले आशीर्वाद दिनुहुन्छ भन्नुहुन्छ, भगवान् भन्नुहुन्छ, आफ्नी आमासँग प्रार्थना गर्नुहोस् न। जब तपाईँ आमा बन्नुहुन्छ नि तब तपाईँलाई आमाको महत्त्व थाहा हुन्छ, होइन त कि कसो? त्यसले गर्दा आमा बन्ने दिदीहरूलाई पक्कै पनि महसुस भइसकेको छ। कुनै पनि शब्दद्वारा आमाले दिने मायाको शक्ति, सुन्दरता त्यो व्यक्त गर्नै सकिँदैन क्या भक्तजन दिदीबहिनीहरू। त्यो मायाले पीडा दिन्छ। आमा हुँदा त मलाई मम्मी एकछिन कता जानुभयो भने लौ न के भयो होला, बाथरुममा पनि अलि धेरै बेर लाउनु भने मम्मी मम्मी भनेर कराउँदै जान्छु, भर्खर सुत्या छु भने पनि। अनि होइन अब किचनमा पनि अलि धेरै बेर बोल्नु भएन भने भनेपछि कम्ती गाह्रो हुँदो रहेछ त, भन्नुहोस् त। मैले कति मेरो दिदीहरू अहिले उहाँ कमेन्ट गरिरहनु भएको छ, पूजा गर्न जानुभएको आमा लडेर उतै बित्नु भएको छ। एकजना मेरो दिदी इटरीको ठुलै व्यापारी, अब उहाँहरू अहिले छोरीहरू कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही इजरायल, कोही कता हुनुहुन्छ, हेरिराख्नु भएको छ। कति उहाँलाई पीडा भयो। अघिल्लो दिन त मैले सपनामै यस्तो आएको थियो भन्नुभयो। पूजा गर्नमा गएको मान्छे बाल्टिनमा पानी लिन गएको त्यहीँ ड्याम्म लडिरहेछ। आमा किन अब बुवा, उहाँको बुवा त पसलमै हुनुहुन्थ्यो, ठुलो पसल इटरीमा होलसेल। अनि त्यस्तो भयो, त्यस्तो काण्ड भयो, म पनि रोएँ, मलाई पनि पीडा भयो। पछि बितिसकेको अवस्थामा देखियो। भनेपछि थाहा छैन, हेर्नुहोस्, चप्ली त्यही अनुसारको राख्नु होला टोइलेटमा बा ऊ किचनमा पनि होइन, चिप्लेर जसरी पनि जान सकिन्छ, टुङ्गो त छैन जिन्दगीको। त्यसैले विचार गर्नुहोला ल। र मदर्स डेको शुभकामना भन्न चाहन्छु। यो विश्वभरि मनाउँछ आमालाई एकदमै सम्मानको साथ, होइन त? यो एउटा हिन्दू संस्कारको रूपमा पनि लिने गरिएको छ।
टिका लगाइन्छ होइन, फलफुलहरू मिठो मिठो चिज आफूले सकेको चिजहरू खान दिइन्छ। अब आमालाई नभेट्नेहरूले पनि स्मरण गर्नुभयो होला पक्कै पनि। र सबैजनाले सम्झिनुहोस् आफ्नो आमालाई भगवानको रूपमा लिनपर्छ। कुनै पनि शब्द छैन कि आमालाई नराम्रो भन्ने कुरा। त्यस कारणले गर्दा कतिजना दिदीबहिनी त आमासँग कुरा नमिलेर म भिन्दै बस्छु भन्नुहुन्छ। अरे बाबा, म त छक्कै परेँ त्यो कुरा पनि सुनेर। त्यसले गर्दाखेरि त्यो चिजलाई पनि हजुरहरूले बुझिदिनु होला। जब आमा टाढा हुनुहुन्छ अनि माया हुन्छ, नजिक भएर मतलब हुँदैन दिदीबहिनी दाजुभाइ। हजुरहरूलाई जब हजुरकी श्रीमती मात्रै भन्नुहुन्छ, हजुरले आफ्नो श्रीमान मात्रै भन्नुहुन्छ, तर आफ्नी आमा हेर्नुहोस् कुनै जुनीमा पाउनुहुन्न है प्लिज। त्यसले गर्दा आफ्नो आमालाई स्मरण गर्नुहोला। र धेरैजनाले मलाई र आमा सम्झिराख्दाखेरि मैले मेरो मम्मीलाई सम्झिन्छु, मेरा दिदीबहिनी सम्पूर्ण भक्तजनहरूलाई सम्झेँ। र मैले नेपालको हाम्रो हिमानी सरकार युवराज्ञी हिमानी शाहलाई पनि सम्झेँ, उहाँ पनि आमा हुनुहुन्छ। नेपालको रानीलाई सम्झेँ, कोमल रानी, बडा मुमा बडा महारानीलाई पनि सम्झेँ। त्यसले गर्दाखेरि देशको विकास गर्ने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई सम्झेँ, राष्ट्रपतिलाई सम्झेँ, सबैलाई सम्झेँ। देशका आमा दिदीबहिनीहरू रेखा थापालाई सम्झेँ मैले। देशका महिला दिदीबहिनीहरूले पनि धेरै राम्रो काम गर्नुभएको छ नि होइन त। कति माताहरू हुनुहुन्छ, कति ध्यान त्याग गर्ने माताहरू हुनुहुन्छ, तपस्या गरिराख्नु भएको छ, उहाँहरूलाई पनि सम्झेँ। कोही कलाकार केकी अधिकारी सानी एकदम धेरै पढेको राम्रो कलाकार होइन, मेरो नि बहिनी हो मेरो, उहाँलाई सम्झेँ। सारालाई सम्झिराखेको छु। धेरै चिज छ नि होइन त, नेपालमै ज्ञान लिएका सानै उमेरमा लेडिजहरू पनि थुप्रै काम गरेकाहरू हुनुहुन्छ। जसले हेर्दै हुनुहुन्छ भने प्लिज सेयर गरिदिनु होला। मैले सेयर गरेको देखिनँ, सेयर गरिदिनु होला प्लिज। र सेयर गर्नुभयो भने हजुरहरूले पनि केही कुरा थाहा पाउनुहुन्छ, कमेन्ट गरिदिनु होला। लाइक सेयर कमेन्ट गर्नुभयो भने हजुरले पनि धेरै कुराहरू महसुस गर्नुहुनेछ र स्मरण गर्नुहुनेछ। कतिजना त मलाई रुन आयो, आँसु आयो भन्ने पनि म्यासेज आइसकेका छन्। प्लिज रुनु पर्दैन, नरुनु होला। आमालाई मनमा प्रेम गरेपछि सद्भावले साँच्चीकै भगवानले आशीर्वाद प्रदान गर्नुहुनेछ। जसले भनिन्छ नि, जस्तो कर्म त्यस्तै फल, जिन्दगीमा साँच्चै रियालिटी कुरा हो। मैले कर्म गरेँ फल मिल्छ मलाई, कसैले ल्याएर माता लौ न तिमीलाई भेटी भनेको छ र, तैँले यस्तो राम्रो काम गरिछस्, तैँले भनेको कुरा पुग्यो ला भनेको छ र? नो नो, 100 रुपियाँ दिनु बाँकी भयो भने गेटमा बसेर बस्छन् र मेरो 100 रुपियाँ लिनु थियो मातासँग भनिदिनु न। ल हेर्नुहोस् त, अब 100 रुपियाँ लिनलाई त्यस्तो छ। के 100 रुपियाँ भन्नु, तरकारी किन्न जाँदा 2 रुपियाँ बढी गयो भने ए दिदी आन्टी कति महँगो, 20 रुपियाँमा दिनुहुन्न, दिनुहोस् न 20 रुपियाँमा, कस्तो सिटीको साह्रो गर्नुभएको तपाईँहरू नै भन्नुहुन्छ भनेपछि 2 र 1 रुपियाँको त हिसाब किताब हुन्छ भनेपछि बुझ्नु होला। सबैको जिन्दगी सबैको लाइफ छ, त्यसले गर्दा त्यो लाइफलाई मनन गरिदिनु होला, स्मरण गरिदिनु होला, सबैको कर्मलाई सम्मान गरिदिनु होला। र मलाई धेरैजनाले माताजी म हजुरलाई आमा बनाउँछु भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। हजारौँ म्यासेज आएका छन् हजुरका, लगभग 3-4 हजारै म्यासेज आएका छन्। त्यस कारणले गर्दा हजुरहरूको त्यो प्रेममय म्यासेजलाई सम्मान गरेर मुटुभित्र राखेँ है त, मुटुभित्र मुटुभित्र। त्यसैले त भन्ने गर्छु, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। म एउटा साहित्यिक मान्छे पनि हो है। मेरो गजल कस्तो लाग्यो? म रेडियो नेपालमा पनि गीत गाएको थिएँ कि मैले गजल लेख्थेँ म। मान्छे देख्न साथ गजल, मान्छे देख्न साथ भविष्यवाणी, मान्छे देख्न साथ तिम्रो हात ल्याउ त यता के हुन्छ, तिमी पछि नेता बन्छौ भन्दैनौ, राजा बन्छौ भन्दैनौ, तिमी के हुँदो रहेछौ। मैले यो तरिकाले हेरिदिन्थेँ। राजयोग गरेका भविष्यवाणी थुप्रै हेरेँ मैले, तर राजयोग भनेको राजाको ठाउँमा त न हजुर न म कोही पनि बस्न सक्दैनन्, नेता पनि बस्न सक्दैनन्, राजाभन्दा बाहेक अरू कोही राजा हुनै सक्दैनन्, राजाको सन्तान मात्रै हो। उहाँको पनि त्यो विधि नियम अनुसार हुन्छ भने राजयोग भनेको राजा हुने होइन। गर्न साथ फलदायी फाइदा, आफूलाई सकारात्मक लाभ मिल्ने हो, होइन त? मैले चटपटे व्यापार गर्दैछु माताजी, मेरो के हुन्छ भन्नुहुन्छ। राजयोग छ भने त एउटा चटपटे बेच्नेले दुईटा घर बनाइहाल्नुहुन्छ नि, एउटा काम मात्रै गर्नुहोस् न 10 वर्ष। त्यति चटपटे बेच्दाखेरि लाज हुन्छ भने मलाई हात हेरिरहेको छु, हे दिदी आन्टी के को लाज हजुरहरूलाई, त्यस्तो ठेलामा बेच्नु हुँदो रहेछ। भनेको थिएँ मैले 10-11 वर्ष अगाडि बानेश्वरमा, त्यो बेला 5 रुपियाँमा चटपटे बेच्नुहुन्थ्यो उहाँहरूले। आज त्यही चटपटे 200-400 200-300 होला मलाई सायद, म बाहिर खान्न, म बानेश्वर बसेको थिएँ पहिला 10-11 वर्ष अगाडि केही केही समय। त्यसले गर्दा आमा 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 भगवान रूपी आमालाई स्मरण गरेँ मैले। र त्यस्तै नेपालका स्पेसल आमाहरूलाई सम्झेँ। स्पेसलमा सम्झिँदा युवराज हिमानी शाहलाई सम्झेँ, मेरो मम्मीलाई सम्झेँ, सम्पूर्ण हजुरहरूका आमाहरूलाई मेरो नमन छ। आमा हजुरको आमा मात्रै नभएर मेरा ती बहिनीहरू पनि आमा हुनुभएको छ बच्चाको। यी मेरा कमेन्ट गर्ने दिदी हजुरहरू पनि आमा हुनुहुन्छ। सम्पूर्ण आमाहरूलाई मेरो शुभकामना छ है। मेरा दिदी बहिनी भन्दिनँ अहिलेमा, आमा भने है त। र खोइ सेयर गर्नुभएको प्लिज सेयर गर्नुहोस् न। आमासँग रचिएका केही भावनात्मक केही कुराहरू छन्, मैले भनेको छु। म भिडियोमा आउन सकिनँ, म अघि दिउँसो आएको थिएँ, अलिक मलाई ज्वरो आए जस्तो भयो, अलिकति गाह्रो भयो, त्यस कारणले I'm so sorry भन्न चाहन्छु। र आज जसले मलाई हेराउनलाई फोटो पठाउनु भएको छ, भाइबरवाला फोटो म्यासेजहरू पनि छन्, भाइबरवाला पनि हेरिदिन्छु। 5-6 हजार कति म्यासेज थिए दिउँसो। केही नर्स सरकारी जागिर खाने दिदीहरू मलाई भेट्न आउनु भएको थियो, उहाँहरूले म्यासेज हेरेर चार छक्क पर्नुभयो। खालि मेरो सुत्ने बेलामा मेरो यो चिज हेरेर निदाउने गर्नुहुन्छ अरे। उहाँहरूलाई पनि मेरो नमन छ है दिदी आन्टीहरू हजुरहरू। र हजुरहरूलाई पनि शुभकामना छ। र देश विदेशबाट संसारबाट हेरिदिनु हुने मेरा सम्पूर्ण तमाम तमाम आमाहरू, बुवाहरू, दाजुभाइहरू, भाइ बहिनीहरू सम्पूर्णलाई मेरो धेरै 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 स्वागत छ। र नयाँ हुनुहुन्छ तपाईँहरू, नयाँ हुनुहुन्छ, ओहो म त नयाँ हो, को हो को हो कस्तो हो के हो भन्ने लाग्यो भने प्लिज हजुरहरूले पनि सेयर गर्नुहोला, फलो गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्छ होइन, राम्रो नराम्रो, अनफलो चाहिँ प्लिज होइन है, फलो गरिदिनु होला न। हुन त मन नपर्ला तपाईँलाई, दुःख लाग्ला, पीडा होला, दर्द होला, मेरो कुरा सुनेर अस्पट होला, हे भन्ने होला, कहाँ तपाईँको जस्तै सोच बोकेर म जन्मिएको हो त, मेरो सोच त फराकिलो छ नि, नेपाललाई परिवर्तन गराउने खालको छ, राम्रो सकारात्मक सद्बुद्धि दिने खालको छ। म जाँड मासु नखाऊ भन्छु, हजुरहरू खानतिर लाग्नुहुन्छ भने म कहाँ सक्छु त, सात्विक हौ भन्छु, अनि गोरुको गाईको सबै चिजको खाएर हिँड्नुहुन्छ भने म त सक्दिनँ नि आन्टी अङ्कल दिदी दाजुभाइ, म कहाँ सक्छु र। हजुरहरूले ननस्टप बोल्छु म, हजुरहरू बिस्तारी बिस्तारी बोल्नुहुन्छ होला होइन त, अँ भन्नुहोस् त माताजी भनेर बोल्नुहुन्छ होला, मेरो त ननस्टप जान्छ नि हजुर। ए ए ए स्टप स्टप भन्नु पर्दैन, मलाई भित्रबाट रोक्न सके रोको, नत्र त्यो भ्रष्टाचार गर्ने नेताले भ्रष्टाचार गर्न नछोडे जस्तै मेरो बोली रोकिँदै रोकिँदैन हजुर। त्यसले गर्दा सीता बराल दिदीले पनि, मेरो दिदी हो तर म आमा भन्छु, उहाँलाई पनि शुभकामना छ है। मलाई शुभकामना दिन हिजै फोन गर्नुभएको थियो, आमा भन्नुहुन्छ तर मेरो आमा हो, मलाई आमा मान्नुहुन्छ, धेरै राम्रो छ हाम्रो सम्बन्ध, धन्यवाद छ। धेरैजनाले गर्नुभएको छ, म सबैजनालाई अहिले एकछिनमा नाम पनि पढौँला होइन, पढ्नु परे पनि। अब फोटो पठाउनु होला, नयाँ हुनुहुन्छ भने सेयर गर्नुहोला, फलो गर्नुहोला प्लिज, खोइ गर्नुभएको फलो गर्नुहोस्। अनि माता सबिता आचार्यको युट्युब च्यानल छ, त्यसलाई पनि हजुरले के गर्नुहुन्छ भने फलो गरिदिनु ल, सब्सक्राइब गरिदिनुहोस् है। अनि मलाई मेरो फेसबुकलाई गरिदिनुहोस् न, अनफलो होइन के फलो गरिदिनुहोस्। कहिलेकाहीँ 10 12 15 जनाले अनफलो गर्नुहुन्छ, हुन त किन मन पर्दैन होला मेरो स्ट्याटस, होला कम्युनिस्ट कम्युनिस्टहरू होला, हुनसक्छ होइन। तर म चाहिँ अब मलाई चाहिँ जो मेरो मनमा आएको छ उहाँको फोटो राख्न पाउँछु नि, मलाई को नेता मनपर्छ, को कलाकार मनपर्छ, को सर्वसाधारण मनपर्छ, सबैको त कहाँ फोटो राखी नदिनुहोस् है प्लिज, मेरो बुढाले थाहा पाउँछ, मेरो बुढीले थाहा पाउँछ, प्लिज माताजी है मेरो फोटो चाहिँ नराखिदिनुहोस् है भन्ने पनि त आउनुहुन्छ नि त, कम्ती गाह्रो छ त यहाँ। त्यसले गर्दाखेरि त्यसलाई पनि सम्झना गर्नुहोला। र विभिन्न पत्रकारहरूले पनि हेरिराख्नु भएको छ, मिडियाकर्मीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय व्यक्त गर्न चाहन्छु शुभकामना भन्दै खुसी हाँसी खुसी रहनुहोस्, सुखी हुनुहोस्। मकैको पिठो खाए पनि हाँसेर खानुहोला, मिठो मन्सुलीको चामल खाएर रोएर खानुभयो भने शान्ति हुनेवाला छैन भन्दै अब चाहिँ लागेँ है मेरो बाटो भन्नु नमिल्ने हजुरहरूको म्यासेजको पाटोतिर लागेँ। र मलाई आज जसले हजारौँ म्यासेज पठाएर मलाई एकदमै धेरै प्रेमका साथ माया त्यो फुलै फुलको गुच्छा पठाउनु भएको छ, सम्पूर्णलाई त्यही सेम टु you भन्न चाहन्छु र मिस you love you पनि भन्नुभएको छ, सम्पूर्णलाई लभ you पनि भन्न चाहन्छु है त। त्यो I love you भन्दैमा खासै बिग्रिँदैन होला होइन त, के कसो धेरैजनाले लभ you भन्नुभएको छ, माया पठाउनु भएको छ, प्रेम छ। बुढी भइसकेँ अब त कसले लभ गर्नु र, त्यही दिदीबहिनीहरू अङ्कलहरू यसो माताजी भनेर यसो सम्मान गर्नुहुन्छ। फेरि आज मैले युट्युब हेरेको मेरो धेरै बुढा बुढा अङ्कलहरूले आन्टीहरूले मात्रै मेरो युट्युब च्यानल हेर्नु हुँदो रहेछ। अनि मैले आज त्यो पनि थाहा पाएँ। अनि खोइ हजुरहरू भर्खरका हुनुहुन्छ, धेरैजना कमेन्ट गर्नुहुन्छ, साथी हुनुहुन्छ, खोइ हेरिदिनु भएको त हेर्नु नै भएको रहेनछ है। मैले त्यता पनि विचार गर्दैछु है, खालि बुढापाकाले मात्रै धेरै पर्सेन्ट हेर्नु भएको छ, अरू सानसानाले थोर थोरै मात्रै। तर कुरा सुने पनि गनगन भए तापनि मनपर्ने छन् है, मनपर्ने स्मरण गर्ने खालका छन्, सम्झना लायक खालका कुराहरू छन्, ध्यान दिनुहोला भन्दै धेरैजनाले I love you पनि भनेर म्यासेज टनाटन आइसकेका छन्। कमेन्ट त के के आए थाहा छैन, हेरेको छुइनँ मैले। म कमेन्ट नहेरी सरासर्ती यता म्यासेजतिर ध्यान दिँदै बोल्दैछु। सम्पूर्णलाई शुभकामना भन्दै स्वागत गर्न चाहन्छु र नयाँ नयाँ जो जहाँ हुनुहुन्छ मेरो फेसबुकलाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले भनिराख्नु पर्दैन, पक्का पनि गर्नुहुन्छ भन्दै मेरो फलोइङ चाहिँ धेरै हुनुहुन्छ, तर कमेन्ट लाइकहरू चाहिँ खासै धेरैले गर्नुहुन्न, सायद मन नपराएर हो कि कसो हो भन्दै अब चाहिँ लागेँ है त तपाईँहरूको भविष्यवाणीतर्फ। अब म म्यासेज हेर्दैछु। म्यासेज धेरैजनाले जति म्यासेज कमेन्ट गर्नुभएको छ, तर कमेन्ट गर्दा फेरि मेरो मध्यनजर, मेरो नजर तपाईँतिर हुन्छ नि फेरि। त्यसैले त भने कति धेरै सम्झनाको तरेलीमा आयो तिमी, निदाइन रातैभरि परेलीमा आयो तिमी भनेको अघि मैले के त त्यो हजुरहरूलाई नै भने हो के, बिल्कुल कसैलाई होइन, मेरो कोही त मान्छे छैन। त्यसले गर्दाखेरि मान्छे सबै भक्तजन हुनुहुन्छ, मेरो कोही प्रेम एकदम भावना सबै भक्तजनसँग छ। र त्यो गजललाई स्मरण गर्दै माया नमार्नुहोस् है मलाई। र सुनिता कार्की हुनुहुन्छ अमेरिकाबाट, उहाँ मेरो भक्त हुनुहुन्छ धेरै वर्षदेखि। उहाँले आफ्नो बच्चा बिरामी भएको फोटोसहित आशीर्वाद दिनुहोला माताजी, हजुरलाई मातातृर्थ औँसीको शुभकामना छ भन्नुभएको छ। र यो रिप्लाई तपाईँलाई नै मैले फर्काएँ र शुभकामना पनि धेरै धेरै। र यो बच्चालाई ध्यान दिनुहोला, के कसो छ। अमेरिकामा त धेरै कोरोनाको कारणले एकदमै गाह्रो छ। धेरै पत्रकार दाईहरूसँग, धेरै राम्रा राम्रा व्यक्तित्वहरूसँग कनेक्सन गरेका थिएँ, केही कलाकारहरू पनि दुखी हुनुहुन्थ्यो। र आफ्नो देशलाई प्रेम गर्नुहोस् है, आफ्नो संस्कारलाई मान्नुहोस् भन्न पनि चाहन्छु। सुनिता कार्कीको छोरा सानो बाबुलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। शिवाकोटी प्रीति हुनुहुन्छ, माताजी नमस्कार हजुर, सन्चै हुनुहुन्छ, मातातृर्थ औँसीको शुभकामना मङ्गलमय हजुरलाई भन्नुभएको छ। मेरो मम्मीको कस्तो छ भनिदिनुहोस् न भन्नुभएको छ शिवाकोटी प्रीति शिवाकोटीले। ह्याप्पी मदर्स डे भन्न चाहन्छु है प्रीति शिवाकोटी। पहिला तपाईँ आउनुभयो जस्तो लाग्छ, हो कि होइन? यो फोटो हेर्दा आमालाई अलिकति चिन्ता छ, चिन्ता धेरै गर्नुहुन्छ आमाले। विभिन्न योजना हुन्छन्, विभिन्न काम गर्छु जस्तो लाग्छ, त्यो पुरा हुँदैन, केही समस्या र सङ्कट आउँछ। स्वास्थ्य स्थिति ध्यान दिनुहोला, यो साल अलिक केही अलिकति अशुभ पनि देखिन्छ है त शिवाकोटीजी। धन्यवाद, माया गरिदिनुहुन्छ तपाईँ धेरै। प्रदीप श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि मेरो भक्त, आदरणीय भक्त दाई हुनुहुन्छ, तर सायद मैले उहाँलाई भेटेको छैन होला। उहाँले म हजुरको लाइभ एकदमै हेर्छु, नमस्कार माताजी, ह्याप्पी मदर्स डे भन्नुभएको छ। तपाईँको परिवार, तपाईँको सम्पूर्णमा पनि र तपाईँलाई पनि शुभकामना है त दाई। अनि विपना पौडेल लम्सालले पनि नमस्कार माताजी अनि ह्याप्पी मदर्स डे, हजुरलाई एकदमै धेरै सम्झेको छु भनेर म्यासेज पठाउनु भएको छ। यो माथिको म्यासेजसहित मैले यहाँ हजुरको त्यो रिप्लाई हेर्दैछु र उहाँले आमाको फोटो पठाउनु भएको छ। तपाईँकी आमालाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आमालाई स्वास्थ्य स्थितिको चिन्ता, अर्को कुरा खानपानमा त्यही अनुसारको लेभल मिलाउनु होला, उहाँले मिलाउनुहुन्छ होला। रोग बिराम समस्या देखिन्छ नै, स्वास्थ्य स्थितिमा ध्यान दिन पर्ने नै देखियो, चिरफार चोटपटकहरू पनि देखिन्छन्। एउटा महत्त्वपूर्ण चिज चाहिँ नबिर्सिनुहोस् है विपना पौडेल लम्साल दिदी, आमा लड्ने सम्भावना बढी रूपमा छ, ध्यान दिएर हिँड्नुहोला, टेक केयर गर्नुहोला। अनि पवित्रा ढकाल पौडेलले धेरै धेरै धन्यवाद माताजी, शुभकामना भन्नुभएको छ र जय होस् माताजी हजुरको, र आमालाई पनि आशीर्वाद दिनुहोला भन्नुभएको छ। तपाईँकी आमाको ग्रह पनि निकै कडा छ दिदी आन्टी, हजुरको आमा सायद आयु एकदमै लामो छ, लडतरो चिजले उहाँलाई कसैले छुन सक्दैन, उहाँ बोलीमा पनि स्ट्रङ बोल्नुहुन्छ। आमालाई महत्त्वपूर्ण आशीर्वाद दिन चाहन्छु, ध्यान दिनुहोला स्वास्थ्यको। आमा बोल्न सिपालु हुनुहुन्छ। शबनम के हो एसबिएनए सब, अब यो नाम पनि कहाँ आउँछ र, इङ्ग्लिस पढाएको छैन बहिनी, नेपालीमा बनाऊँ नाम। र एसबिएनए सपना लेख्या हो कि के हो यो देवकोटा, अलिकति छोटकरी भयो, पुरै बनाऊँ न, छोटकरी भयो भने त जिन्दगी पनि छोटकरी हुन्छ के नानी बहिनी दिदी के हो, अब लामो नाम बनाऊँ न आफ्नै नाम। तपाईँको पनि ह्याप्पी मदर्स डे है तपाईँलाई। र यो फोटो ह्याप्पी मदर्स डे भन्नुभएको छ, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको बहुत राम्रो छ, हाँसेर बित्नेवाला छ, भविष्य समग्र राम्रो छ। देवकोटा सुनि र सबिना देवकोटा, अनि नाम त्यस्तो रहेछ, या ओके ओके त्यसरी राखेको हो। ल ल सबिना। अमिषा ढकाल माताजी ओके नमस्कार, मेरो पनि भविष्यवाणी बताइदिनुहोस् न, कोटी कोटी नमस्कार छ, मदर्स डे है, जहिले हेर्छु हजुरको लाइभ मलाई एकदमै मनपर्छ भन्नुभएको छ। र उहाँ मेरो बोयफ्रेन्डको मम्मी हो, हाम्रो फ्युचर कस्तो हुन्छ भन्नुभएको छ। बोयफ्रेन्डको मम्मी अब ठिकै छ, अलिकति मम्मीसँग चाहिँ ग्रह अलिकति मिल्दैन देखियो, अलि ध्यान दिनुपर्छ। पारिवारिक ठिक ठिकै छ, बोयफ्रेन्डसँग ठिकै देखियो। कृष्ण रैनी भनेर छ, दर्शन माताजी यो माथिको छोरी हो, श्रीमान अनि मेरो भनिदिनुहोस् न भन्नुभएको छ। छोरी बहुत लक्षणकी छ, पछि छिटो चाँडो कलाकार बन्ने खालको छ, गीत सङ्गीत म्युजिक क्षेत्र एकदमै राम्रो हुन्छ, देश विदेश पनि जान्छ। तपाईँको श्रीमानको पनि जागिर खाने ग्रह छ, के खानुहुन्छ होला होइन, अरू भविष्य राम्रै छ तपाईँको पनि। शुभकामना मातातृर्थ औँसीको। सङ्गीता लामिछानेले नमस्कार हजुर भन्नुभएको छ, ह्याप्पी मदर्स डे भन्नुभएको छ। मेरो बाबुको ग्रह कस्तो छ भन्नुभएको छ। ग्रहभन्दा पनि चिना हेर्ने नक्षत्र होइन म चाहिँ, यसो भविष्य हेर्दाखेरि यो बाबुलाई अलिकति चोटपटक, हुर्काउन गाह्रो गाह्रो समस्याहरू आउन सक्छ भन्ने देखियो है त हजुर। र हजुरले भनेको आज भनेको कुराले मेरो मन छोयो माताजी भन्नुभएको छ, धन्यवाद हजुरलाई। र हजुरको लाइभ सधैँ हेरिरहन्छु, शुभकामना छ भन्नुभएको छ। अन्जु पौडेल अधिकारीले दर्शन माताजी भन्नुभएको छ, मेरो मम्मीको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँकी मम्मीले पनि अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्नेछ, अलि रिसाउनुहुन्छ चाँडो छिटो, तर मान्छे दयालु हुनुहुन्छ, भविष्य समग्रमा ठिकै छ, छोरीले हेर्न पर्ने हुन्छ। कृष्ण पोखरेलले पनि प्लिज प्लिज माताजी दर्शन मेरो हेरिदिनु न सीता पोखरेल भनेर उहाँले एउटा फोटो पठाउनु भएको छ। तपाईँको खानपान सुधार्नुहोस् भनेको थिएँ कृष्ण पोखरेल, के के गर्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको जसको फोटो पठाउनु भएको छ उहाँलाई स्वास्थ्यमा ध्यान दिनुपर्छ, भविष्य ठिकै छ, उहाँको हातबाट कारोबार गर्नुहोला। सिर्जना कार्कीले पनि ह्याप्पी मदर्स डे माताजी, मेरो बहिनीको छोराको योग छ कि छैन होला भन्नुभएको छ। छोराको योग छ, टाढा भइयो, नजिक भएर पछि हेराउनु। पुनम रेग्मीले दिजु भनिदिनु न भन्नुभएको छ। पुनम रेग्मीले पनि मङ्गलबार गणेशको पूजा गर्नुपर्दछ, गणेशको पूजा गर्नु, लकी नम्बर 1 र 3। बिना कार्कीले पनि प्लिज माताजी, लभ you माताजी, दर्शन ह्याप्पी मदर्स डे है भन्नुभएको छ। अनि उहाँ तपाईँलाई पनि सेम टु you. अनि उहाँले फोटो पठाउनु भएको छ, उहाँले कसको फोटो पठाउनु भएको भन्दा आमाहरूको फोटो होला, अनि उहाँहरूको पनि फोटो पठाउनु भएको छ, हाम्रो नि भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँहरूको भविष्य ठिकै छ, तपाईँलाई पनि व्यापार व्यवसायहरू राम्रो हुन्छ, देश विदेशको योग छ, सायद विदेशमै हुनुहुन्छ होला। र आमाहरूको यो स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने हुन्छ आमाको, अरू पारिवारिक ठिकै छ, त्यति ऊ देखिँदैन, स्वास्थ्यलाई ध्यान। गौरी पराजुलीले पनि माताजी ह्याप्पी मदर्स डे भन्नुभएको छ, मेरो प्रिय दिदी हुनुहुन्छ र दर्शन डियर पनि भन्नुभएको छ तपाईँलाई पनि है त। पुनम खनालले पनि माताजी मलाई पनि मेरो परिवारको हेर्न मन छ भन्नुभएको छ। ओके, हजुरको फी चाहिँ कसरी सेन्ड गर्नुपर्छ भन्नुभएको छ। ओके, अब गोप्य रूपमा कन्ट्याक्ट गर्नुहोला। यो जसको आमाको फोटो पठाउनु भएको छ यो कुरा मैले भनिदिएँ। पुनम खनाल हेर्दै हुनुहुन्छ भने आमालाई ठिकै छ, व्यापार व्यवसाय पनि उहाँको हातबाट गर्नु, कार्य कृषि कार्य उहाँलाई फाप्दो रहेछ क्या, खेती जस्तो तरकारी खेतीहरू जस्तो, अब विदेशमा हुनुहुन्छ होला, कता हुनुहुन्छ होइन, यसो हेर्दा त्यस्तै विदेश पनि देखियो। र पनि जहाँ भए तापनि फलफुलहरूको जस्तो व्यापारहरू व्यवसायबाट राम्रो हुन्छ, भविष्य समग्रमा ठिकै छ। नयाँ हुनुहुन्छ भने चाहिँ फेसबुकमा पठाएर मलाई म्यासेज गर्नुहोला है। के बिता भन्नुभएको छ, उहाँले नाम पनि धेरै अप्ठ्यारो अप्ठ्यारो राख्नुहुन्छ। केबिता पोखरेल हुनुहुन्छ, नमस्कार माताजी, मेरो म्यारिड लाइफ कस्तो हुन्छ? तपाईँको हस्बेन्डको हेल्थमा ध्यान दिनुपर्छ, बच्चाको योग ठिकै छ, हेल्थमा अलिकति ख्याल गर्नुहोला।
बेबी हुन्छ, तर पहिलो नम्बरमा अलिकति डिटेल्समा हेराउनु भयो भने राम्रो हुन्छ है त। अलिकति केही थोरै डिटेल्समा हेराउनु पर्नेछ। पवित्रा सापकोटाले पनि भोइस मेसेज गर्न मिल्छ, गाह्रो छ नि दिदी, आन्टी दिदी भने जस्तो सजिलो कुरा छैन नि दिदी। भोइस मेसेज त कतिजनालाई गर्ने, 10,000 मान्छेले गर्नुहुन्छ, कसरी गर्ने, गाह्रो छ नि। कसैले लाइभ हेरेको हुँदैन, कोही कतिखेर आउँछ, कोही कहिलेको लाइभमा खोइ मेरो भनिदिनु भएको माताजी म अहिले यहाँ लाइभमा छु भन्नुहुन्छ, 4 घन्टा अगाडिको लाइभ हेरेर भर्खर फोन गर्ने त हुनुहुन्छ, गाह्रो छ तपाईँको, अलिकति ध्यान दिनुपर्ने रहेछ पवित्रा सापकोटा। धर्म कर्ममा अलि मनबाट ध्यान दिने, अलि रिसाउनु कम गर्ने, खानपान सुधार्ने, पछि भेट्नु होला मलाई। तेज ओलीले पनि माताजी नमस्कार, धेरै धेरै धन्यवाद, मेरो वाइफको कस्तो छ भन्नुभएको रहेछ। तपाईँको वाइफ त पहिला भेटे जस्तो लाग्यो कि होइन? माताजी नमस्कार भन्नुभएको छ, तपाईँको वाइफको राम्रै छ तेज ओली, धन्यवाद। भाइरसको कारणले तनाव चिन्ता भन्नुभएको रहेछ माथि, नलिनु होला। अब विदेशमा चाहिँ अलिकति ख्याल गर्नुहोला, यो युद्धसँग हामी लडिरहेका छौँ। कुसुम केशव भट्टराईले पनि माताजी नमस्कार, मेरो आउँदैन होला नि भन्नुभएको छ। मैले हिजै भनिदिएको छु, प्लिज सबै त्यो सेयर गर्नु होला नि भन्नेहरूले सुन्नुहुन्न अनि फेरि मलाई कराउनुहुन्छ तपाईँहरू, प्लिज त्यसो नगर्नु होला। सन्जु विष्टले पनि दर्शन माताजी नमस्कार भन्नुभएको छ, फेरि नमस्कार छ तपाईँलाई, ह्याप्पी मदर्स डे भन्नुभएको छ तपाईँलाई पनि। मालाले पनि भन्नुभएको छ। प्रकाश घिमिरेले पनि फोटो पठाउनु भएको छ, यो आमाको फोटो। आमाको ठिकै छ, त्यस्तो खराबी देखिँदैन। र 2 पटक आएको छु, तपाईँको भक्त पनि हुँ, मेरो मम्मी र दिदीको हेरिदिनुहोस् न भन्नुभएको छ, धन्यवाद। आउनुभएको भक्त हुनुहुँदो रहेछ, नबिर्सिनु होला। अहिले कोरोनाले गर्दा सबै भक्तजन आइराख्नेहरूले बिर्सिनु भयो होला। र मैले यहाँ सबै कवि केबिता पोखरेल भन्ने हुनुहुन्छ, तपाईँको पनि हेरिदिएको छु, धेरैजनाको हेरिदिएको छु, सेयर गर्नु होला है प्लिज। घिमिरे प्रकाशले फोटो पठाएर आमाको मन साह्रै राम्रो छ तपाईँको, दिदीको पनि ठिक छ, दिदी भाइसँग सम्बन्ध राम्रो हुन्छ, पछिसम्मै त्यस्तो नराम्रो झगडा विवाद पर्नेवाला छैन। आमालाई अलिकति पेटको समस्या आउँछ कि भन्ने कुरो हो, खानपान अलिकति सात्विक भोजन खाने, अमिलो चिजबाट टाढा रहनु होला, अमिलो पनि उहाँलाई फाप्दैन, अमिलो अचारहरू जस्तो। अनु चापागाईले नमस्कार हजुर भन्नुभएको छ। ओके छ, उहाँले त्यति मात्रै भन्नुभएको छ, भर्खर हेरेर भन्नुभएको होला। ओके छ। नवीन धमला भाइ, पत्रकार भाइ, तपाईँको अन्तर्वार्ता हेरौँला, धेरै पठाउनु भएको रहेछ। मधुकर ढुङ्गानाले पनि मेरी आमाको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँकै आमालाई पनि सानसानो कुराले चिन्ता ल्याउँछ, सधैँ सधैँ चिन्तित, सधैँ दुखी। त्यो दुखीबाट हटाउनको लागि सकारात्मक सोच परिवर्तन गर्नुपर्छ। आमाले पनि सूर्यमा जल चढाउनुपर्छ आइतबार है, अनि स्वास्थ्यलाई अलिकति विचार गर्नुहोला। गणेश तामाङ बमजनले पनि, गणेश तामाङ बमजन हुनुहुन्छ, उहाँ अलिकति अपाङ्ग हुनुहुन्छ, आर्थिक अवस्था पनि उहाँलाई दुःख छ भन्नुभएको छ र उहाँलाई मेरो भक्त भने उहाँ धेरै समयदेखि हुनुहुँदो रहेछ, उहाँ अपाङ्ग हुनुहुन्छ। गणेश तामाङ बमजन, हजुरलाई केही हेल्प सहयोग कसैले गर्नु पर्यो मेरो भक्तजनले भने कमेन्ट लेखेर केही सेयर गर्नुहोला कमेन्टमा है दाजु। धन्यवाद छ, मलाई म्यासेज धेरै पठाउनु भएको छ, सबै म्यासेज मैले पढ्न सकिनँ, दुःखको म्यासेज छन्। र ह्याप्पी मदर्स डे भन्नुभएको छ। तपाईँको आमालाई पनि धेरै दुःख कष्ट होइन, आमा पनि त्यस्तै देखिन्छ त, आमाको पनि देखियो त के हो हजुर, दुःख लाग्यो यो सबै चिज देखेर। आमाको पनि स्वास्थ्यमा गाह्रो छ, विचार गर्नुहोला। गणेश तामाङ बमजनलाई आशीर्वाद छ, ध्यान दिनुहोला है त। म धेरै कुरा भनिनँ। तेज ओलीले किन बिरामी हुन्छन् धेरै, चिन्ता धेरै ठुलो बिरामी त होइन, एकचोटि बोल्न लगाउनुहोस् न, ठुलो समस्या छैन, ठुलो रोग त देखिँदैन, त्यो बिरामी त नर्मल, म जस्तो त कोही बिरामी हुँदैन होला फेरि। कुसुम केशवले त्यो अस्तिको हिजोको सेयर गर्नु होला, मैले त्यहाँ भनिदिएको छु है प्लिज। कल्पना शर्माले पनि माताजी नमस्कार, आरामै हुनुहुन्छ नि, मेरो आमाको हेरिदिनुहोस् न कस्तो छ भन्नुभएको छ, नेपालमा भन्नुभएको छ। तपाईँको आमालाई एकदम कष्ट पर्छ, एक्लै नराख्नु होला आमालाई, एक्लै नछोड्नु होला, कसैसँग राख्नु होला, आमालाई अलिक समस्या आउँछ है दिजु, हजुर त विदेश हुनुहुन्छ होइन, एकदमै ध्यान दिनु होला। मन साह्रै सजिलो छ आमाको, सबैसँग प्रिय हुनुहुन्छ, सबैलाई मान्यजनलाई सबैलाई माया गर्ने सहयोग गर्ने भावना छ, धनमा पनि खासै पहिला दुःख पाउनुभयो, बिचमा ठिकै छ, छोरीले हेर्न पर्छ, तपाईँले हेर्न पर्ने देखियो है। कौशिका अन्जुले होइन, तपाईँको मात्रै म्यासेज आउँदैन नि, मलाई त्यस्तरी म्यासेज नलेखिदिनु होला प्लिज। धेरै आज एक बिहान एउटा त्यस्तै फोन आयो, को हो भनेर फोन गर्यो, मैले नि तपाईँको हो भने, मेरो पनि बोली त्यस्तै भयो। एउटा मान्छेले 3 महिनापछि लगभग फोन खोलेको, त्यस्तो फोन आयो, यहाँ डायल थियो। अब अस्ति नै भन्छ मेरो बुढाको मोबाइलमा थियो, मेरो बुढा हराइरहेछ, तपाईँसँगै आएको हुनपर्ने भनेर एउटीले फोन गर्यो। हेर्नु न कस्तो कस्तो काण्डको फोन आउँछन्। धेरैचोटि फोन गर्यो, पुलिस बोलाएँ मैले, भरे भन्दा ऊ बेहोस भएर चितवनबाट रहेछ। अनि माफी पनि मागेँ। भरे लास्टमा मलाई फोन गरेको 10 मिनटपछि उसको बुढा टुप्लुक्कै पुगेछ, 7-8 दिन हराएको बुढा, त्यस्तै माइग्रेन दिमाग बिग्रिएकी महिला रहेछ। अब मेरो अन्तर्वार्ता हेरेर बुढाले यसो फेसबुकमा कता ए मतलब कपीमा नम्बर राखेको रहेछ। अब मेरो नम्बर विकृतिको नम्बर पनि त होइन नि, अनि यहाँ त फोन आउँछ को हो कसो के शङ्कास्पद, त्यो शङ्कास्पद गर्ने मानिसहरूदेखि म दूर हुनु हुँदैछु। त्यस्ता मान्छे एउटा आवाजबाट चिन्छु मैले, आवाजबाट। उसको पोइ कहाँ छ लोग्ने हराउँछ अनि मेरो फोन नम्बर छ भनेर म ठेका लिएर बस्ने त होइन नि त फेरि, कि कसो हो दिदीहरू आन्टीहरू? म एउटा अनम्यारिड बिचरालाई मलाई त्यो त्यस्तो होइन नि त। त्यो आइमीको मसँग नम्बर छ, हजुरहरूले देख्नु भने पहिला यो 1-2 महिना अगाडिकै कुरा हो, त्यहाँ सेयर पनि गरेको छु, त्यसलाई सोध्न पनि सक्नुहुन्छ। बोलेरै नसकिने आइमी, मैले त्यस्तो आइमी मैले देखाएको पनि थिएन। भनिसकेपछि एउटा महिला भइसकेपछि बोल्ने शब्दमा पनि सुधार दिनुपर्छ। मेरो खोइ त हेरेको, मेरो हेरिदिनुहोस् न भनेर म हेर्ने चाहिँ होइन, दर्शन हजुर मेरो हेरिदिनु बक्सियोस् न भन्दा त बिचरा मैले रिप्लाई दिन नसकिरहेको छु, अनि मेरो हेरिदिनुहोस् त भनेर क्वेसन गरेपछि त पुरै डरलाग्दो अवस्था आयो नि त हजुर। फेरि ऊ कोरोना जस्तै नेकपाको सरकारलाई अहिले तनाव परे जस्तै। त्यसले गर्दा अलिकति बोलीचालीमा पनि मेरो पनि रुखो बोली छ, एकजना भए पो मिठो बोल्ने त हजुर, लाखौँ हुनुहुन्छ करोडौँ हुनुहुन्छ, अनि तितो पनि बोल्न पर्यो नि घरिघरि त। म सानो मान्छेलाई दुनियाँभरि लोग्ने स्वास्नी हराए भन्छन् अनि फोन गर्छन्, अनि त्यहाँबाट त्यहाँ हुनुहुन्छ होला मेरो लोग्नेको मोबाइलमा तपाईँको नम्बर थियो। अरे बाबा, म त यस्तो अचम्म लाग्छ हजुर, अचम्म कुरै नगरौँ, सम्झिएर सम्झिने कुरो छैन। तर धेरै लेडिजहरू बिग्रेका छन्, धेरै लेडिजहरूले आफ्नो श्रीमानलाई ठगेका छन्, झुट बोलेका छन्। धेरै लेडिजहरू सुध्रिनु जरुरी छ। लेडिज महिला भनेर माया गरेर प्रेम भावले नबोल्नु होला, ती महिलाहरूको भित्र करतुत धेरै लुकेको छ। त्यो लुकेको करतुत म कहाँ आएँ भने एकैछिनमा सुकाइदिन्छु म। त्यसले गर्दाखेरि त्यो पनि जानकारी दिएँ। अनि अभि भण्डारीलाई कस्तो छ, धेरै सम्झिरहेको छु मैले है। दिजु हजुर बिरामी हुनुहुन्छ, एकदमै मेरो आशीर्वाद लिनुहुन्छ अमेरिका भने, हजुरको चिन्ता मलाई धेरै लागेको छ, कस्तो छ दिदी हजुरलाई है, मलाई म्यासेज गर्नुहोस् है। र कौशिका अन्जु नाम पनि त्यस्तै रहेछ, के हो कुन्नी थर गोत्र राख्नुभएको होला। हजुरको लाइभ सधैँ हेर्छु भन्नुभएको रहेछ माथि चाहिँ, अनि खोइ त मेरो भन्नुभएको रहेछ, साह्रै डर लागेर हो कि क्या हो थर्काउनु भएको मलाई। ठिकै छ, तपाईँको हेरिदिइसकेँ मैले, तपाईँका ग्रह कडा अस्ति पनि हेरिदिएको छु, अस्ति पनि हेरिदिएको थिएँ, ती चाहिँ सेयर गर्नुहुन्न, सुन्नुहुन्न, अनि मलाई नकराउनु होला है दिदी। ह्याप्पी मदर्स डे बरु तपाईँलाई। तपाईँको यो जसको फोटो पठाउनु भएको छ सबै सकारात्मक नै देखिन्छ, अलि केही पारिवारिक रूपमा अलिकति केही कष्ट चिन्ता पीडा छन्, व्यवहार तपाईँले गर्नुहोला, आर्थिकतिर ठिकै देखिन्छ। सङ्गीता कुँवर बुढाथोकीले म लाइभ हेर्दैछु माताजी नमस्कार, मेरो परिवारसँग रिलेसन कस्तो हुन्छ भन्नुभएको छ। त्यही समस्या सङ्कट देखेपछि अस्ति भनिसकेँ सङ्गीता हजुरलाई पनि है। रश्मिता भट्टराईले मेरो भाइको पनि भन्नुभएको छ, नमस्कार भन्नुभएको छ। अब रश्मिताले आमाको हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँकै आमाको स्वास्थ्यमा ठिकै छ, ठिकै छ, त्यस्तो हो भन्ने देखिएन। कालो कपडा नलगाउने, हरियो निलो सेतो शुभ रङ। छोरीबाट तपाईँको आमालाई पनि राम्रो हुन्छ, छोराभन्दा पनि। उहाँले पनि शान्ति र जस चाहिँ कहिल्यै पाउनुहुन्न। अनि तपाईँले भाइको फोटो भन्नुभएको छ, तपाईँको भाइले धेरै खानपान सुधार्नुपर्छ, धर्मकर्ममा विश्वास छैन, वाइयातो भन्दै हिँड्ने खालको मान्छे हुन चाहिँ त्यति विश्वास गरेर पवित्र मनले हिँड्ने चाहिँ देखिँदैन, मनबाट विश्वास गर्नुहोला, जसलाई पनि विश्वास गर्नु जरुरी छ। दिपा आचार्यले पनि माताजी मेरो भाउजू हुनुहुन्छ बिमारी भइराख्नुहुन्छ, अब हजुर यहीँ नजिकै हुनुहुन्छ, आउन पर्यो, डक्टरले गर्ने भन्दा पनि पहिलो मैले यहाँ हेर्न पर्यो, छुनु पर्यो नजिकै भएर, अनि चाहिँ हेरेपछि भन्ने हो हजुर, यसो हेर्दा अलिकति केही समस्या छ कि भन्ने देखियो है। अब म डक्टर टाढा छु नि त, फेरि डक्टरले ब्लड टेस्ट गर्छ, मैले अनुहार हेर्ने हो, त्यही त हो नि गाह्रो कुरा। सङ्गीता लामिछानेले पनि त उहाँले हस्बेन्ड, तपाईँको हस्बेन्डसँग ठिकै छ, ठिक राम्रै देखिन्छ। बाबुको स्वास्थ्यमा चाहिँ अलिकति ध्यान दिनुहोला।
5999 म्यासेज आएछन्। बाबुराम रावलले पनि मलाई म्यासेज पठाउनु भएको छ, भाइबरतिर लागेँ, फेसबुकमा फलो गर्नुहोला, एड गर्नुहोला, तर फेसबुक फलो नगरी एड नगरी हुनेवाला चाहिँ केही छैन। फेरि म आएको बेला हजुरहरूले सुन्नु पनि पर्यो नि त, फेरि बुझ्नु पर्यो कति बेर आउँछु म लाइभमा, होइन? त्यसले गर्दाखेरि ध्यान दिनु होला ल। बलराम होला नाम। मेरो पालो आएन त भन्नुभएको छ। तपाईँले 1 नम्बरमा खानपान सुधार्ने, 2 नम्बरमा मित्रतालाई जो छ मित्रता दूर रहने। दिलीप राज जोशीले पनि माताजी प्रणाम, मेरो बारेमा पनि मेरो परिवारको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि पारिवारिक ठिकै देखिन्छ, तपाईँ पनि सबैलाई राम्रो मान्ने मान्छे हुनुहुन्छ, जस चाहिँ तपाईँले पनि पाउनु चाहिँ हुन्न। अरू त ठिकै छ, मान्छे सकारात्मक हो, दिमखाम भन्ने खालकै भावना छ तपाईँको पनि। पारिवारिक रूपमा अलिकति केही पीडा समस्या आउँछ कि भन्ने कुरा चाहिँ हो, के हो कसो हो अब आफै बुझ्नु होला। इन्द्र सिग्देल 54@gmail.com वाला नाम आएको छ। उहाँको पनि फोटो हेर्दाखेरि व्यापार व्यवसायमा राम्रो हुन्छ, बोल्ने पेसा गर्नु भने बहुत राम्रो, पारिवारिक तपाईँलाई ठिकै देखिन्छ। परिवारको कुरो सुनेर काम गर्नुहोला। राहुल भट्टले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। हामी अस्ट्रेलियाबाट हो माताजी, प्रेम सम्बन्धमा छौँ, भोलिको भविष्य कस्तो छ, बिहे हुन्छ कि हुँदैन बताइदिनु होला। बिहे हुन्छ कि हुँदैन मैले बताउने भन्दा पनि तपाईँहरूले यो विश्वास गर्ने हो। तर यो अब राहुल केटा भाइको चाहिँ ग्रह दशा अलिकति बिग्रिएछ, दुईटा श्रीमतीको योग छ, तपाईँको पछि गएर कि दोष हुन्छ कि चाहिँ एउटा केटीसँग लभ परेर बिग्रिन सक्छ, त्यसो छ है त। अनु चापागाईले म्यासेज गर्नुहोला मलाई फेसबुकमा है त। कि पहिला आउनुभएको जस्तो लाग्यो तपाईँ। राहुलले अलि ध्यान दिनु पर्यो, सजिलो कुरा होइन रहेछ बिहेको। नवीन राउतले पनि माताजी नमस्कार, मेरो नाम रबिन राउत हो, म्यारिज जब अनि फ्युचर भन्नुभएको छ। सबै कुरा भन्न सक्दिनँ, म्यारिजको ठिकै छ, व्यापार व्यवसाय अस्ति फेसबुकमा पनि भनिदिए जस्तो लाग्यो मलाई तपाईँको। दिलीप राज जोशीले जागिरको बारेमा भन्नुभएको छ, छ जागिर त केमा गर्नुहुन्छ, छ तपाईँको दुःख देखिँदैन। रोशन भट्ट नमस्कार माताजी, मेरो भविष्य कस्तो छ भन्नुभएको छ। रोशनले पनि, ए रोशन बस्नेत, पोषण बस्नेत, ओके सरी मैले धेरैवटा नाम हेरेर, पोषण बस्नेत हुनुहुन्छ। आँखा पनि देख्न बुढो भइयो कि क्या हो हजुर, नयाँ साल लागेपछि मेरो उमेर पनि बढ्दै गएको छ, त्यही भएर हो कि। पोषण बस्नेतले खानपान सुधार्नु पर्यो पोषण भाइ, अनि अलि रिस कम गर्नु पर्यो भाइ है अलिकति। अरू पछि भेट्नु होला नि मलाई। मधु हुनुहुन्छ, दर्शन माताजी आज त लाइभमा आउनुभएको छैन त भन्नुभएको रहेछ अस्ति नै। माताजी आज त पालो आउँछ होला नि भन्नुभएको छ, मधु भनेर छ। तपाईँको पनि पारिवारिक ठिकै छ, तर केही अलिकति टेन्सन र तनावले तपाईँलाई दुःख दिनेवाला छ र दिइराखेको पनि होला। उर्मिला घिमिरेले पनि माताजी दिदी नमस्कार मेरो पनि भन्नुभएको छ, मेरो नानीहरूको भन्नुभएको छ। तपाईँ चाहिँ दिदी होला, मलाई दिदी नभन्नु न। तपाईँको बच्चा ठिकै छ, छोरालाई 15 वर्ष 14 वर्ष छ, अलिकति अप्ठ्यारो छ, व्रतबन्ध छिटै गरिदिनु होला, छोरीको ठिकै छ। विपना तिमसिना रिमालले पनि माताजी नमस्कार, मेरो छोराहरूको के कस्तो छ होला भन्नुभएको छ र छोराहरूको पठाउनु भएको छ। चस्मा लाउने छोराको ठिकै छ, पढाइतिर अलि ध्यान दिनु पर्यो, यिनीहरू पनि एक्साइटेड छन् पढ्नलाई, केही अगाडि बढ्ने खालकै छन्, तपाईँलाई हेर्ने पाल्ने खालकै छ, भविष्य राम्रो छ, केही नाम कमाउने खालको देखिन्छ। पुष्पा ढुङ्गानाले पनि माताजी नमस्कार हजुर, मेरो बारेमा पनि भनिदिनुहोस् न, म पुष्पा ढुङ्गाना भन्नुभएको छ, मेरो बारेमा भन्नुभएको छ। ओके, तपाईँको पनि केही अलिकति समस्या आउन सक्छ, तपाईँलाई पछि गएर सामाजिक क्षेत्रमा पनि मन जान्छ, अनि स्वास्थ्यमा ख्याल गर्नुहोला, तपाईँ नसा सम्बन्धीको समस्याहरू आउने हुन्छ नि, अब शरीरमा दागहरू जस्तो निस्किने, अनुहार सम्बन्धी होइन, नसा त्यो ब्लडमा अलिकति केही छ, डक्टरसँग पनि सल्लाह लिनुहोला, त्यस्तै शक्तिबाट देखियो। अनि श्रेया हुनुहुन्छ, नमस्कार माताजी, म श्रेया लामा हो, मैले तपाईँलाई बिहेको बारेमा पनि सोधेको थिएँ, बिहे कहिले हुन्छ होला? ए बिहा गर्नुभएको छैन र? ओके दिदी, बिहा कहिले हुन्छ भन्नुभयो। बिहा त आजभन्दा अगाडि पनि हुनुपर्ने हो दिदी होइन, तर अब मन पराएर कसैले कुरा गरेर पनि त छोड्न सक्छ, बिहे नै गर्नुपर्छ भन्ने चाहिँ होइन, तर भविष्य ठिकै छ, बिहे नै नहुने भन्ने त देखिँदैन है त। हरिप्रसाद भण्डारीले पनि मेरो पनि फोटो नमस्कार, तपाईँको कार्यक्रम हेरिरहन्छु, मेरो बारेमा बताइदिनुहोस् न भन्नुभएको छ। तपाईँलाई पनि देश विदेशको योग छ, धेरै वर्ष विदेश बस्ने ग्रह छ, दुःख धेरै गर्नुहुन्छ तपाईँ, तर पैसाको अभाव भने हुँदैन। खानपान पनि ठिकै छ, माछा मासुहरू नखानु होला। नमस्कार माताजी, हाम्रो फ्यामिलीको हेरिदिनु भन्नुभएको छ। उहाँले लक्ष्मी बुद्ध भन्नुभएको छ, नमस्कार भन्नुभएको छ। तपाईँको बच्चाको एकदम ठिक छ, श्रीमान श्रीमती ठिकै हुन्छ, त्यति कहाँ हो कहाँ राम्रो पनि होइन नराम्रो पनि होइन। गङ्गाराम खत्रीले पनि ह्याप्पी मदर्स डे माताजी, मेरो छोराको भन्नुभएको छ। यो छोरा एकदम नराम्रो साथीसँग सङ्गत गर्ने हुन्छ, पढ्न मन लाग्दैन, छलछल छलछल गरेर कुदिरहने खालको छ, अलिकति ध्यान दृष्टि दिनु होला, हराउन पनि सक्छ। दिलु डनले पनि नमस्कार माताजी, मेरो नाम दिलबहादुर साई हो, असोज महिनाको जन्म भन्नुभएको छ। डन भन्नुभयो, हेर्दा पनि डर लाग्दै हुनुहुँदो रहेछ। अब भविष्यवाणी हेरेर पनि थर्काउनु हुने हो कि भन्ने अर्को डर भयो फेरि। दिलु डन है, दिलु डन हुनुहुन्छ, भाइबरमा उहाँको नाम छ। तपाईँको पनि डनकै जस्तो व्यवहार हुन्छ हुन त। अलिकति अरूलाई भनेको कुरा मैले भनेको मान्नै पर्छ, तँभन्दा म बाटो छु नि भन्ने खालको स्वभाव छ। अलिकति मान्छे घमण्डी हुनुहुन्छ, तर व्यवहार फेरि राम्रो छ तपाईँको, हेर्दा मात्रै त्यस्तो देखिनु भएको रहेछ तपाईँ। लु धन्यवाद छ हजुरलाई है त। दिलु डन फेसबुकमा म्यासेज गर्नुहोला। अनि माताजी नमस्कार, म अभागी आमामा पर्छु नि, छोरी भएर पनि आमाको सेवा गर्न सकिनँ, आफू आमा भएर छोराको नै सबैले सोचे जस्तो कहाँ पाइँदो रहेछ र, भाग्यमा जे छ त्यसैमा हिँड्नु पर्दो रहेछ। माता दर्शन, मैले छोराको पिक्चर पठाएकी छु, यो बाबु पढ्नको लागि बाहिर जान खोज्दैछ। तपाईँ इजरायलबाट पठाउनु भएको छ, इजरायलवाला दिदी, हजुरको नाम चाहिँ दुर्गा भट्टराई अर्याल भन्नुभएको रहेछ, दुर्गा भट्टराई अर्याल। तपाईँले त्यति साह्रो दुखी नहुनु होला दिदी, हजुर स्ट्रगल गर्न जानुभएको छ, तपाईँको छोरालाई बाहिर नपठाउनु होला, बाहिर अलिकति समस्या छ यो बाबुलाई, नेपालै फाप्छ, बरु सरकारी जागिरको पनि योग सहितै पढाउनु होला। तपाईँको पनि धेरै वर्ष अब विदेश बस्ने चाहिँ छैन, खासै धेरै दुखी नहुनु होला। धन्यवाद। भावना फैयलले पनि दर्शन भन्नुभएको छ। धेरैजनाको म्यासेज आयो, एकदमै मोबाइलै ह्याङ हुने गरेर, लु गाह्रो छ, हेर्नु न के गर्नु होला। विपना तिमसिना रिमालले चस्मा लगाउनेको अर्को बाबुको ठिक छ, चस्मा लगाउनेलाई अलिकति पछि भेट्नुपर्छ, कहाँ छ कुनी, अलि चस्मा लगाउनेको अलिक केही दशाको रहेछन् दिदी। नवीन राउतले आफ्नो बुवाको भन्नुभएको छ, अलि स्वास्थ्य स्थितिमा समस्या अलि दोष देखियो है, के हो कुन्नी। अब फेसबुकमा भाइबरमा हजुरले म्यासेज गर्नुभएको धेरै म्यासेज मेरो मोबाइलमा हेर्न सकिनँ मैले, भर्खरै भर्खरै म्यासेज पठाउनेहरूले पठाउँदै हुनुहुन्छ भने प्लिज मलाई म्यासेज पठाउनु होला। र पौडेल रिस्ताले पनि एउटा फोटो पठाउनु भएको छ दिदी भनेर, हजुरलाई कसरी भेट्ने होला पनि भन्नुभएको छ। यो बच्चालाई त झन् हुर्काउन गाह्रो छ, पानीबाट आगोबाट बचाउनु होला, करेन्ट लाग्न सक्छ, केही दुर्घटना चोटपटकहरू देखिन्छ है हजुर। अनु चापागाईले माताजी सन्चै हुनुहुन्छ, कता हुनुहुन्छ, केटिएम कि इटहरी हजुर भन्नुभएको छ। ओके, म काठमाडौँमा छु। अनि सन्चै आरामै के कसो छ हजुर? तपाईँलाई पनि सम्झिरहेको छु, यत्रो समयपछि सम्झिनुभयो है, धन्यवाद छ। पुष्पा खड्का पौडेलले पनि माताजी नमस्कार, मेरो हस्बेन्डको पनि भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँको छोराको भनिदिइहालेँ मैले अस्ति, हस्बेन्डको फोटो छैन। रिस्ता पौडेलले यो बाबुलाई बहुत चोट लाग्छ माताजी, किन होला भन्नुभएको रहेछ। होइन, बहुत चोट लाग्ने नै छ, लड्ने नै छ, करेन्ट लाग्ने नै छ, पानीबाट, तातो पानी, अब धेरै चिजबाट ध्यान दिनुहोला। दिपा कडायतले पनि नमस्कार माताजी, आज त मेरो भनिदिनुहोस् न है माताजी, मेरो नाम मिना, मेरो घर परिवारको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँको ठिकै छ, तपाईँ पनि धेरै दुःख गर्ने महिलामा पर्नुहुन्छ, धेरै स्ट्रगल गर्नुपर्छ, सुख होइन यो जिन्दगी, दुखी जिन्दगी छ। बच्चालाई पनि हुर्काउन बहुत गाह्रो पर्छ, तपाईँको श्रीमानले पनि धेरै कुरा बुझ्नुहुन्न रहेछ, अलि ध्यान दिनुहोला। सबित्रा आचार्यले पनि माताजी नमस्कार भन्नुभएको छ। म तपाईँकी अनुयायी हो, मेरो भविष्यवाणी गरिदिनु पर्यो माताजी, फोटो हेरेर गरिदिनुहुन्छ रे हो, हजुरसँग भेट्न पाए राम्रो हुन्थ्यो, तर म धेरै टाढा छु भन्नुभएको छ।
ठिकै छ, टाढा हुनुहुन्न होला, कौडिन्य गोत्रकै आचार्य होला, नजिकै भइहाल्नुभयो। त्यसै पनि पूर्वजन्मीय जस्तो फिल गरेँ मैले, हो कि होइन? कमेन्ट म्यासेज गर्नुहोला। पुष्पा खड्का पौडेलले पनि माताजी नमस्कार, मेरो हस्बेन्डको पनि भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँको हस्बेन्डको पनि व्यापार व्यवसाय फाप्छ, देश विदेश पनि फाप्छ, घुमेरै खाने खालको छ, बहुत राम्रो भविष्य छ है। धेरै बोलिनँ म, तर जोगिएर काम गर्ने मुद्दा मामला पनि छन्। रोयल राजले पनि माताजी मेरो बारेमा पनि भनिदिनुहोस् न दर्शन भन्नुभएको छ। तपाईँलाई पनि देश विदेशको योग छ, तपाईँ पनि राम्रो भएर हिँड्ने खालको हुनुहुन्छ, बढी खर्च गर्ने खर्चालु स्वभाव छ, अलि म्यारिड लाइफमा कचकचहरू हुन्छ। गीत पौडेलले पनि माताजी दर्शन हाम्रो घर कहिले बन्छ होला भन्नुभएको छ। घर त अगाडि नै बन्नुपर्ने हो, घर बन्ने खालको छ नि, आत्तिन पर्दैन। अभि भण्डारीले अलिअलि आराम भएको छ माताजी, मलाई हजुरको आशीर्वादले हो माताजी। लकडाउनले 1 मन्थ भएको छ, कहिलेसम्म हो, घरमै योग गर्दै बस्दैछु माताजी, हजुरलाई धेरै धेरै धन्यवाद अनि माया छ हजुरलाई भन्नुभएको छ। गुड मर्निङ दिदी र हजुरलाई पनि एकदमै दर्शन होइन, मलाई धेरै विश्वास गर्नुहुन्छ, धेरै सम्झेको छु मैले है हजुरलाई, हजुर एकदमै धेरै प्रार्थना गरेको छु भगवान्सँग। साह्रै दुखी र चिन्ता नगर्नुहोला है त, पिर नगर्नुहोला। राधा कार्कीले पनि माताजी ओके, राधा कार्की हुनुहुन्छ, राधा कार्की हुनुहुन्छ, उहाँ एकजना नेताजी हुनुहुन्छ, राजनीति गर्दा राम्रो हुन्छ भनेको राप्रपाको नेता हुनुहुन्छ, नसा नसामा राजा हुनुहुन्छ, रौँ रौँमा राजा हुनुहुन्छ भन्नुभएको थियो। अघि मसँग धेरै मिनट कुराकानी भएको थियो र उहाँ आध्यात्मिक राजालाई उहाँले पनि पूजा गर्नुहुँदो रहेछ। खुसी लाग्यो, आफ्नो धर्म बचाउने, आफ्नो हामीलाई जात जाति जनाउने यो भगवान रूपी यो विष्णुको अवतारलाई पूजा गर्नु महान कार्य हो। हजुरको त्यो महान मनबाट आत्मादेखि नै त्यो महसुस र आध्यात्मिक कुरा पनि राम्रो छ। छोराको ग्रहमा अलिकति यो घरमा माछा मासु भन्ने चिजहरू चाहिँ घरमा पटक्कै ल्याउन भएन, पुरै बन्द गर्नु पर्यो। र हजुरहरूले फलो गर्नुहोला, नयाँ हुनुहुन्छ भने सेयर गरिदिनु होला, अरूहरूलाई जानकारी दिनुहोला है त। दर्शन माताजी मेरो भनिदिनुहोस् न भन्नुभएको छ। कल्पना थकाली हुनुहुन्छ, उहाँले मलाई पनि आमा बनाउनु भएको छ, तर मेरो उमेरले उहाँ आमा हुनुहुन्छ मेरो पनि। तर उहाँको आमा बित्नुभन्दा केही समय अगाडि मैले दिजु चाँडै आउनु होला है, हजुरको आमा अब रहनुहुन्न भने ट्याक्क मैले भन्न साथ उहाँ आइ पनि हाल्नुभयो, आमालाई भेट्नु पनि भयो, पछि आमा बित्नुभयो, त्यस्तो भयो। उहाँले मलाई आमा मान्नुभएको छ। दिजु मैले धेरै सम्झेको छु, युकेमा हुनुहुन्छ, एकदमै ख्याल गर्नुहोला। र यो तपाईँको त ठिक छ नि, आशीर्वाद छ। 2077 सालको पनि शुभकामना दिएँ मैले तपाईँलाई है। छोरीलाई कस्तो छ कुन्नी, अब एकदम धेरै सम्झेको छु, नेपाल आउँदाखेरि पक्कै भेट्नुहुन्छ भन्ने आशा गरेको छु है त। माया पन्थी पौडेलले नमस्कार माताजी, मेरो फोटो हेरेर केही भनिदिनुहोस् न हजुर भन्नुभएको छ। तपाईँको पनि मन साह्रै राम्रो छ, सबैलाई माया गर्नुहुन्छ तपाईँले, तपाईँ सहयोगी मान्छे हुनुहुन्छ, दिन दुखीको उद्धार गर्ने खालको भावना छ तपाईँको, सकारात्मक सोच छ, बजारमै बस्ने छ, खासै दुःख गरेर हिँड्ने खालको भाग्य छैन है तपाईँको, चिन्ता लिनु पर्दैन। श्रीमान श्रीमती पनि एकदमै राम्रो छ। र धेरैजनाको म्यासेज आएको छ, यो म्यासेजलाई मैले धेरै म्यासेजहरू पढ्न पनि सक्नु पर्यो नि हजुर, गाह्रो छ। दीपक धामीले पनि माताजी नमस्कार भन्नुभएको छ। यो भाइले पनि जमानादेखि म्यासेज पठाउँदै आउनुभएको रहेछ। यो भाइले पनि खानपानमा सुधार्नु होला, मेन खानपान सुध्रिए सबै सुध्रिन्छ। शरीर जति तपाईँहरूले धोएर सफा गरे पनि पहिला मन नै अशुद्ध छ, मन फोहोरी छ भने काम छैन है। अनिसले माताजी प्लिज माथिको एसएमएस हेरिदिनु न भन्नुभएको छ। अनिसले नमस्कार, म सन्जिता तामाङ हो, प्लिज मेरो हेरिदिनु होला भन्नुभएको छ। तपाईँको पनि म्यारिडमा केही प्रब्लम आउँछ, अलिक केही दुःख कष्टहरू भोग्न पर्ने हुन्छ है। तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोला। रमा भारतीले पनि माताजी लाइभ हेरिराखेको छु, ह्याप्पी मदर्स डे।
आशीर्वाद छ हजुरलाई पनि सेम टु you. मेरो आमा बित्नुभयो 34 इयर्स भइसक्यो, तर मैले तपाईँलाई सम्झी आमाको साथमा सम्झिराखेको छु। तपाईँकी आमालाई पनि मेरो धेरै धेरै thank you, किनकि तपाईँले विश्वमा आशीर्वाद दिइराखेर पुगेकोमा भन्नुभएको छ। Thank you छ हजुरलाई दिदी, दुखी नहुनुहोला। हजुरलाई पनि धेरै धेरै आशीर्वाद छ। र यस्ता म्यासेज कैयौँ आएका छन्, त्यसैले उहाँहरूलाई पनि धन्यवाद छ। उषा कार्कीले ह्याप्पी मदर्स डे दर्शन दर्शन ह्याप्पी मदर्स डे भन्नुभएको छ। ओके, thank you अमेरिकाबाट। पार्वती घिमिरे पन्तले पनि ह्याप्पी मदर्स डे प्रिय माताजी दर्शन मिस you भन्नुभएको छ। मेरो दिदी हुनुहुन्छ अमेरिकाबाट, उहाँलाई पनि शुभकामना र आशीर्वाद छ। अमरबहादुर श्रेष्ठले पनि फोटो पठाउनु भएको छ। तपाईँ पनि रिसाएको उसमा असाध्यै रिसाउने खालको मान्छे हो हुन चाहिँ व्यापार व्यवसाय गर्नुभयो भने राम्रै छ। स्वास्थ्य स्थितिलाई अलिकति ध्यान दिनुहोला, लड्न सक्ने पनि देखिन्छ, ध्यान दिनुहोला। चिप्लेर लड्न पनि सकिन्छ, जे पनि हुन सक्ने होइन, गाह्रो छ। शिवराजले माताजी लौ न माताजी दर्शन है, मेरो पनि हेरिदिनुहोस् न प्लिज, म प्रतीक्षा गरिराखेको छु भन्नुभएको छ। शिवराजको पनि ठिकै देखिन्छ, फोटो क्लियर भएन भोलिको लागि अब तपाईँहरूलाई। सङ्गीता साईले पनि दर्शन हजुर भन्नुभएको छ, तपाईँलाई पनि दर्शन छ। र हृदयदेखि नै शुभकामना आभारी छु भन्नुभएको छ, धन्यवाद छ। उर्मिला चापागाई घिमिरेले पनि नमस्कार माताजी, मेरो पनि हेरिदिनुहोस् न झापा दमकबाट भन्नुभएको छ। उर्मिलाले पनि कमेन्ट चाहिँ गर्नुभएको छ, तर फोटोहरू आएको छैन, त्यसैले मैले त्यो हेर्न सकिनँ। र धेरैजनाले मलाई म्यासेज गरेर एकदमै धेरै धेरै सम्झना गर्नुभएको छ। सम्पूर्ण हजारौँ हजार म्यासेज पढेर पनि सकिनँ मैले। सम्पूर्णलाई शुभकामना भन्दै आमाहरूलाई एकदमै धेरै शुभकामना दिँदै अब चाहिँ मेरो ढाडको पनि समस्या छ, मैले हजुरहरूलाई भनेँ नि मजाले बस्नै नसक्ने अवस्था हुन्छ, त्यसैले हजुरहरू नरिसाउनु होला ल। र सबैजनालाई शुभकामना दिँदै मेरा दिदीबहिनीहरू, मेरा आन्टीहरू, मेरा माइजूहरू, मेरो मम्मीहरू र सम्पूर्ण दिदीबहिनी आफन्त, सम्पूर्ण मेरो भक्तजन सबैलाई मेरो शुभकामना छ। देश विदेशमा हुने, संसारमा हुनेहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू खुसी रहनुहोला। दुःखले हजुरहरूको मन दुखेपछि विभिन्न खालका समस्याहरू आउँछन्, त्यो समस्याले तपाईँको मनमा जहिले पनि आगो बल्नेवाला छ। त्यसैले त्यो मनमा आगो बलाउनुभन्दा मनलाई सकारात्मक लिएर सच्चा सोच्नुभयो भने के हुन्छ अरे भक्तजन दिदीबहिनीहरू, एकदमै राम्रो हुन्छ के कसो हजुर। त्यसैले मान्छेले पनि यो जन्ममा राम्रो काम गर्यो भने अर्को जन्ममा पनि राम्रो हुन्छ अरे भनेको पनि मैले चाहिँ सुनेको छु र कतै किताबहरूमा अब भागवतहरू कता कता होइन, गीताहरूमा पनि धेरै कुरा छ। त्यसैले सबैलाई सत्कर्मका साथ हामीले राम्रोसँग लिन सक्यौँ भने हामीले पछिको जिन्दगीमा पनि सुख लिनेछौँ भन्दै जसले मलाई धेरै माया गरिदिनु भयो, जसलाई मैले अहिले हेरिदिएँ, म बोलेको बोलै छु, नरिसाइदिनु ल। र अब चाहिँ जानकारी नै दिनु पर्यो हजुरहरूलाई नि। अब यस्तै यस्तै बेलामा अडियोबाटै भए पनि आउँछु, अब भिडियो आउँदा अलि धेरैले हेर्नु हुँदो रहेछ होइन। अब यो अडियोमा चाहिँ के छ भन्दाखेरि त्यो कतिले हेरे भन्ने चाहिँ थाहा हुँदैन रहेछ होइन। त्यो जति पनि अब कमेन्ट र यतापट्टि लाइक मात्रै देखाउँछ, अब यता भ्युज ऊ चाहिँ देखाउँदैन। अब हुन चाहिँ धेरै भक्तजनहरूले धेरैभन्दा धेरैले थाहा पाउनुहोस्, सेयर होस्। मैले जानेको कुरा, म सामान्य व्यक्ति हुँ तर मैले पनि केही समाजमा सकारात्मक भाइब दिएको छु है, त्यति हो। मेरो अनुहार देख्दै कसैलाई शान्ति हुन्छ अरे, कसैलाई चाहिँ रिस उठ्छ पनि होला। सबैलाई मेरो धन्यवाद भन्न चाहन्छु म। जस्तै सबै आमा, तपाईँका आमा मेरो आमा जस्तो नहुनुहोला, सबै म जस्तो नहुनुहोला, हो कि होइन? त्यसले गर्दाखेरि हजुरहरूले डेली कमेन्ट गर्नेलाई त म मिस गरि नै हाल्छु, तर नयाँ हुनुहुन्छ भने पनि अवश्य मिस गर्नेछु। र तपाईँलाई जहिले पनि आफ्नो जिन्दगीको महत्त्व, आफ्नो जिन्दगी के हो भनेर बुझ्नु छ भने आफ्नो आमालाई स्मरण गर्नुहोस्। तपाईँकी आमा भनेको वास्तविकता एउटा मित्र हो। तपाईँको आमा मभन्दा पनि नजिकको मित्र भनेको तपाईँकी आमा हो। हजुर, तपाईँकी आमा हो।
तपाईहरूले सानामा धेरै चकचक गर्नुभयो, काम बिगार्नुभयो, दुःख दिनुभयो, पीडा दिनुभयो भने आमाले हरेक शास्तिहरूलाई खेप्दै खेप्दै पीडालाई बिर्सिँदै बिर्सिँदै तपाईँलाई आनन्द दिन लाग्नुहुन्छ। त्यसले गर्दा तपाईँकी आमालाई भगवान मानिदिनु होला। हाम्री सारा आमाहरूलाई, सम्पूर्ण आमाहरूलाई यति माग्नुहोस् कि जीवनमा म भन्दा पनि ठुलो अरू कोही छ भनेर यसरी सम्झिनुहोला। तपाईँकी आफ्नो आमालाई ध्यान दिनुहोला र आमालाई भगवानसँग प्रार्थना माग्नुहोस् कि तपाईँको आमा बिनाको घर नहोस्, कुनै पनि आमा बेघरको त्यो घर नहोस्। किनकि बिहान बेलुकै पोसा लाउने, पोत्ने, लिप्ने सारा कुराहरू आमाको मनमा यो सारै कुरा, सारा कुरा आमा हुनुहुन्छ त सबै हुन्छ, हुनुहुन्न त केही नै हुँदैन। त्यस कारणले गर्दाखेरि कम्ती गाह्रो जिन्दगी छैन हेर्नुहोस्। र तपाईँको मर्नका लागि सयौँ बाटाहरू रोज्नुहुन्छ तपाईँले। तपाईँको लभमा डिभोर्स भयो अरे, खै के भयो, विच्छेदन के भन्छ, ट्रेजेडी त्यो पढ्यो अरे, तपाईँको बुढाले तपाईँलाई छोड्यो अरे, अथवा तपाईँ मर्नको लागि धेरै बाटाहरू रोज्नुहुन्छ। म यसरी मरौँ कि बियर ए के भन्छ विष खाम कि, औषधि धेरै पोइजन खाम कि, अथवा आफै काटेर मरौँ कि, अथवा सुसाइड गरौँ कि, विभिन्न कुरा तपाईँले सम्झिनुहुन्छ। तर लास्टमा तपाईँकी जन्म दिने आमालाई स्मरण गर्नुहुन्छ। तर त्यो मात्र बाटो मर्न नदिने एउटा बाटो हो तपाईँकी आमा हो है। त्यसले गर्दाखेरि नयाँ नयाँ भक्तजनहरू हुनुहुन्छ भने जो आज भर्खर हेर्दै हुनुहुन्छ, एकदमै मातालाई देखेकै थिएन, के कसो हो, को माता हो, कस्तो माता हो जस्तो लाग्यो भने पनि प्लिज सबिता आचार्यलाई एड गर्नुहोला, सेयर गर्नुहोला। र तपाईँहरू कुनै पनि दुःखद घडीमा मलाई सम्झिनुहोस्। 2 बजे राति भए नि, 1 बजे भए पनि, 3 बजे भए पनि, 4 बजे भए पनि, नसुती भए पनि, हाँस दुःखी भए नि, बाहिर हाँसेर भए पनि तपाईँहरूलाई स्मरणका साथ हाँस्दै मुस्कुराउँदै तपाईँहरूलाई हेल्प गर्नेछु, तयारीमा छु। तर फेरि सबैले अघि के भन्दै हुनुहुन्थ्यो, अनि हजुरले फ्रीमा लाइभमा हेरिदिनु भएको छ, यहाँ पनि हेरिदिनुहोस् न, मलाई 1 घन्टाको त टाइम दिनु पर्यो। को हो को हो केटा मान्छे 1 घन्टाको टाइम दिनु पर्यो भन्दै भिडियो कल गर्यो। म त चार छक्क परेँ, भाइ राख फोन, म यहाँ बिजी छु भने मैले। त्यो भाइले पनि हेर्दै हुनुहुन्छ भने प्लिज मलाई भिडियो कल मन पर्दैन। अर्को कुरा, त्यस्तै लुगा लगाएको थियो, भिडियो कल गरिराखेको थियो, मैले त्यो भाइलाई दिएँ बोल्नलाई, यहाँ बोल। अनि अरे बाबा यो माताको फोन होइन र भन्यो, हो माताको म भाइ हो भनेपछि मान्छेहरू कति किसिमका मानिसहरू छन् भने नि यो समाजमा। त्यही कारणले गर्दा हरेक पटक पीडा हुन्छ, समस्या हुन्छ, लभ गर्नुहुन्छ, बोयफ्रेन्ड भेट्नुहुन्छ, मेरो आमाको आशीर्वादले मैले बोयफ्रेन्ड भेटेँ, मलाई निन्द्रा लाग्दैन, मेरो आमा मलाई किन निन्द्रा लाग्दैन, मलाई भोक लाग्दैन, आमा मलाई आशीर्वाद देऊ न, यी सारा कुराहरू छन् होइन त कि कसो। त्यसले गर्दाखेरि आफ्नी आमाको भक्ति गर्न सिक्नुहोस् ए दाजुभाइ हो, दिदीबहिनी हो। घरमा पनि श्रीमान, वनमा पनि श्रीमान बनाउने कर्म बिर्सिदिनुहोस्। तपाईँ आमा भएर हेर्नुहोस्, तपाईँका छोराछोरीलाई तपाईँ छोडेर दुनियाँ बुढा बनाउँदै हिँड्नुहुन्छ, के पाउनुभयो तपाईँले? त्यही हो, पैसा कमाउँदै हिँड्नुहुँदो रहेछ, बुढा बनाउने, डिभोर्स दिने, अलि दिन बसे चाहिँ गर्ने, ठुल्ठुला कुरा गर्ने, बिचरा ती अङ्कलहरूलाई, ती बुढा हजुरबाहरूलाई तनावको झट्टारो हाल्नुहुन्छ तपाईँहरूले। अनि मुद्दा धाउन उता जानको लाज पसारोले माता कहाँ आउनुहुन्छ, लौ न मिलाइदिनु पर्यो, कसरी हुन्छ, छुटाइदिनु पर्यो कि मिलाइदिनु पर्यो? म नछुटाउने नमिलाउने, म त दुइटै चिज परिनँ, तर मैले जे छ त्यो भनिदिने हो। ए हजुरबा, हजुरको नातिनी होइन र? नानी हो। अनि फेरि 2 मिनटपछि सोधेँ, मेरो छोरीको साथीको छोरी। ए हजुर हजुर, तर मेरो मनले पत्याएन। फेरि अर्कोपल्ट सोधेँ, माताजी 3 पल्ट सोध्नुभयो नि हजुरले, उनी मेरो हुनेवाला श्रीमती। हजुरबा तपाईँ त 70 वर्षे बुढो हुनुहुन्छ, त्यसमा पनि तपाईँलाई कसरी आएको होला जाँगर? यो बहिनीसँग हुँदैन, बहिनी के देखे खै उहाँले हुन्छ भन्नुहुन्छ। ल हेर्नुहोस्, ती भाँडा माझ्ने दिदीबहिनीहरू, त्यो होटलमा भाँडा माझ्ने दिदीबहिनीहरू पैसा देखेर ती हजुरबाहरूसँग सल्किएका छन्। त्यसले गर्दा यी सल्किने दिदीबहिनीहरूलाई पनि के भनौँ र, खोइ 72 सालको अन्तिममा हजुर यो भूकम्प आउँदै थियो होइन, बेला बेला मलाई त्यस्तै भयो। मैले त अन्तर्वार्ता त्यो क्यानाडा नेपाल पुरानो मेरो अन्तर्वार्ता छैन अहिले, त्यहाँ बोलेको थिएँ पत्रकारसँग, अनि हाँसेर पत्रकार पनि इन्टरभ्यू नै नलिन नसकेर मुर्छा परेको थियो त्यतिखेर। भनिसकेपछि 70 वर्षे बुढा 16 वर्षे नानी ल्याउँछन्, लौ न माता मिलाइदिनु पर्यो, हजुर नानी मेरो त यही केटी जुराइदिनु पर्यो भन्नेहरू हजारौँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हजुरबाहरू भर्खर केटा बिग्रिया छैनन्, बिचरा उनीहरूलाई लाज लाग्छ, उनीहरू लभ मात्रै परेका छन्, ट्रेजेडीमा बनेका छन्। तर अर्काको स्वास्नी श्रीमती उयोहरू श्रीमानहरू बिगार्दै चाहिँ तिनीहरूले श्रीमतीहरू बिगार्दै हिँड्दैनन्। तर जो बिग्रिएका छन् बिचरा ती दिदीहरू हुनुहुन्छ, विदेश हिँड्नु परेको छ, कोही बुढाको कारणले हो नि त।
अनि फेरि पहिलो गयो भन्छ, केटा त केटासँग पहिलो जाँदैन होला कि के दिदीबहिनीहरू लेख्नुहोस् त, पहिलो त लेडिजै जान्छ नि होइन? त्यसले गर्दा दिदीबहिनीले तपाईँले के गर्नु पर्यो भने दिदीबहिनीले कुरो बुझ्नु पर्यो है। ए दिदीबहिनी हो, अर्का दाजुभाइहरूलाई बिगार्ने काम बन्द गरिदिनुहोस्। फेरि मेरो फेसबुकमा आउने दिदीबहिनी झटक्क कमेन्ट गर्ने छोड्नुभयो त हजुरहरू नै हो कि क्या हो भन्न नमिल्ने, फेरि कमेन्ट गर्नुहोस् न। अनि हजुरहरूको त्यो बिचरा ती दाईहरूलाई ती अङ्कलहरूलाई त्यस्तो काम गर्नु भयो भने त गाह्रो हो नि होइन र? मेरो स्वर सुक्न लागिसक्यो। त्यसले गर्दाखेरि आफ्नै आमालाई प्रेम गर्नुहोस् न। त्यो अर्काको बुढालाई एक दिन बसेर रमाइलो इन्जोय लिएर के गर्नुहुन्छ? होटल हो कि रेस्टुरेन्टमा गएर कहाँ डेटिङ अरे, के को डेटिङ हो त्यस्तो? त्यो त त्यो डेटिङ सेटिङ भेटिङ मलाई मन पर्दैन। उहिले आध्यात्मिक मान्छेहरूले उहिले राजाको पालामा मागेर बिहे गर्थे, केटाकेटी पनि यसो हेराहेर गर्थे, मन पर्यो भन्थे। अब हामीले नि सुनेका नि, ठिकै छ यतिको भन्थे। अहिले त अँ भन त तिमी कहाँ छौ, हेर न यहाँ मेरो ऊ के अरे बुवा बाबाहरू आमाहरू यहीँ हुनुहुन्छ, भाइ पनि यहीँ छ, सुन्छ, त्यही कारणले एक्लै भएपछि म तिमीलाई मिस कल गर्छु अनि फोन गर है। यस्तो खालको प्रेम छ कि हेर्नुहोस् त। त्यसले गर्दाखेरि अब यो प्रेमले अनि ऊ बिना मरिहत्ते अरे, फेरि किन मरिहत्ते गर्नुभएको? त्यो हिजो भेटिएको केटासँग के को मरिहत्ते नि? फेरि त्यो केटी के को मरिहत्ते? दुईवटा बोयफ्रेन्ड छोडेर आइरहेछिन् ती बहिनी, फेरि तपाईँसँग लभ गर्दैछिन् भनिसकेपछि बुझ्नु होला, मान्छे चिनेर मात्रै मनन गर्नु होला। र मातापिता नजिकै गुरुजीहरू माताहरू उत्पन्न हुनुभएको छ, हजारौँ माताहरू हुनुहुन्छ, उहाँहरूलाई हेराउनु होला, उहाँहरूसँग सल्लाह लिनु होला, उहाँहरूसँग सुझाव लिनु होला। मैसँग आउनु पर्दैन, मै जान्ने नभन्नुहोस्, अरू पनि जान्ने हुनुहुन्छ, हजारौँ माताहरू हुनुहुन्छ। यो धर्म हिन्दूको देश हो, हिन्दू मन्दिरको देश हो, यो बुद्ध जन्मिएको हो, यो चाहिँ यो बुद्धको देश हो, यो मुस्लिमहरू पनि बस्नुहुन्छ, मुस्लिमको मस्जिद भएको पनि देश हो। त्यसले गर्दा अलि बढ्ता हिन्दूलाई मान्यता गरिएको छ। त्यसले गर्दा सब भगवान उस्तै हो, मान्ने मात्रै कुरा फरक हो। तर बाहिर देशले हामीहरूलाई असर र प्रभाव पार्ने खालका नकारात्मक कुदृष्टिहरू गरेका छन्। ती कुदृष्टि गर्नेहरूलाई पनि हामीले सही डाइलग दिनुपर्छ भन्दै आफ्नो जात र आफ्नो धर्म संस्कारलाई मुठीमा राखेर रगत रगतमा, नसा नसामा, तपाईँको हातको रौँ रौँमा, खुट्टाको रौँ हुन्छ नि, कपाल कपालमा तपाईँले आफ्नो धर्मलाई स्मरण गर्नुहोला र मनन गर्नुहोला भन्दै अब चाहिँ बिदा हुन्छु। राम्रोसँग बस्नुहोला, मिठो कुराकानी गर्नुहोला। दिक्क लागेमा, एकदम चिन्ता लागेमा, हे कस्तो झ्याउ लागिसक्यो भनेमा प्लिज अनफलो चाहिँ नगरिदिनु होला ल। एक न एक दिन त चाहिने कुरा गर्छु है तपाईँलाई। कति बोयफ्रेन्ड बनाउँदा केटीहरू रिसाएका होलान्, कति गर्लफ्रेन्ड बनाउने ती दाईहरू, अङ्कल, हजुरबाहरू बिचरालाई चित्त दुखिसक्यो होला। नदुखाउनुहोस् चित्त, आफ्नी आमालाई सम्झिनुहोस्, गएर खरप लम्पसार भएर ढोग्नुहोस्। मलाई ढोग्नुहुन्छ, अर्कोलाई ढोग्नुहुन्छ, ढोग्नुहोस् न त्यहाँ आफ्नी आमालाई, ढोगिहाल्नुहोस् दाई, अङ्कल, आन्टी। त्यसले गर्दाखेरि तपाईँले आफ्नो स्वर्गमा बास ल्याउनको लागि स्वर्गमा बास होस्, मरेपछि स्वर्गमा बास होस् भन्नुहुन्छ। मरेपछि कहाँ स्वर्गमा बाँचुन्जेल स्वर्ग दिनु भएन तपाईँले, अनि स्वर्गमा बास हुन्छ त? कुदृष्टि लाउनुभयो जहिले आमालाई, आमालाई जहिले रिस गर्नुभयो, आमालाई जहिले खान दिनु भएन, आमालाई मार्नै खोज्नुभयो, अझ श्रीमतीसँग बाझ्न लगाउनु भयो, झगडा गर्न लाउनुभयो तपाईँको आमालाई। तपाईँले के गर्न खोज्नुभएको चाहिँ कुरा के हो त्यो? त्यस कारणले गर्दा आफ्नी आमालाई हरेक सम्बन्धमा, हरेक कुरामा बनावटी हुँदैन। प्रेम भनेको सधैँका लागि हुन्छ। दुनियाँ यो जिन्दगी केही छैन। हिजो बोलेको मान्छे आज मरिरहेछ, अघि देखिरहेको थिएँ। भनेको ठुल्ठुला मान्छेहरू मरिरहेका छन्। शक्तिशाली देशमा कोरोनाको जैविक हतियारबाट मानिसहरू ठुल्ठुला देशमा मरिरहेका छन्। के भएको होला त यो भनिसकेपछि बुझ्नुहोस्, मान्छे चिन्नुहोस्, व्यवहार त्यही अनुसारको गर्नुहोस्। विदेश विदेश अब नभन्नुहोस् है प्लिज दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टीहरू, आउनुहोस् नेपाल आउनुहोस्। आफ्नै बारी खन्नुपर्छ, आफ्नै ठाउँमा व्यापार व्यवसाय गर्नुपर्छ। 2-1.5 करोड भयो भने केही न केही परिवर्तन मजाले गर्न सक्नुहुन्छ भन्दै आउनुहोस्, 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 नेपाल आउनुहोस्। देश विदेश हुने दिदीबहिनी दाजुभाइहरूलाई भन्दै पिआर सिटिजन भनेर आफ्नै आमा मर्दा पनि काजक्रिया गर्न नआउने दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरा भन्दै म चाहिँ अब बिदा हुन्छु ल हजुर। नमस्ते, धन्यवाद हजुरलाई। Thank you so much, love you, miss you. सम्पूर्णको धेरैजनाले म्यासेज पठाउनु भयो, यतिखेर बल्ल लाइभमा आउँदै हुनुहुँदो रहेछ कि क्या हो। धन्यवाद भन्दै भोलि भेटौँला ल। बरु दुईचोटि आउँछु नि त, बिहान र बेलुका, अनि कुरा गरौँला ल हजुर। जति बोले नि सकिँदैन, म एउटी छु, 3 करोड मान्छेलाई कसरी बोल्नु र, होइन त भन्दै मन परे ताली बजाउनु होला, मन नपरे गाली गरे पनि मेरो कपाल झर्दैन, गरिदिनु होला भन्दै आज चाहिँ मातातृर्थ औँसी हो, माया गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।